NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirice home appliances, beginning of happiness.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण उपलब्धिहरू देश र जनताको हितमा। बीआरआई ब्रेक लाग्यो, नेपालमा बीआरआई नआउने भए के हो त? अब हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। केही महत्त्वपूर्ण समझदारी पत्रमा हस्ताक्षर पनि भएको छ, त्यसले नेपालको दीर्घकालीन विकासमा कतिको टेवा पुर्याउँछ, आज हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ। यतिखेर हाम्रो बीचमा तीनजना व्यक्तित्व हुनुहुन्छ। यहाँहरू तिनैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। गोपाल खनालजी, तपाईँ नेपाल कम्युनिस्ट पार्टी एमालेको नेता र परराष्ट्र मामिलाको जानकार, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ? ठिक छ?
ठिक छ, धन्यवाद।
प्रधानमन्त्रीको चीन भ्रमणपछि तपाईँ उत्साहित हुनुभयो होला नि, खुसी हुनुभयो होला नि?
होइन, म खुसी नै छु। अब प्रधानमन्त्रीले भ्रमण गर्ने कुरा होइन, म त खुसी छु।
मुहारमा त मुस्कान देखियो।
प्रधानमन्त्री होइन, यस्तो छ, प्रधानमन्त्रीले चीन भ्रमण गर्ने कुरा, भारत भ्रमण गर्ने कुरा, अमेरिका भ्रमण गर्ने कुरा, जुन देश भ्रमण गर्ने कुरा पनि बड म नेपाली नागरिकको रूपमा एकदमै म खुसी छु, उत्साहित।
खुसी हुनुहुन्छ? त्यसो भ्रमण हुने नै उपलब्धि हो देशको प्रधानमन्त्रीको।
भ्रमण हुनु पनि उपलब्धि हो, एकदम भ्रमण हुनु पनि उपलब्धि हो आफैमा हो।
चीन अमेरिका जहाँसुकै जाओस्, भारत त्यो उपलब्धि हो। त्यसो यो भ्रमण पनि उपलब्धिमूलक भयो भने तपाईँको निष्कर्ष हो?
मेरो निष्कर्ष उपलब्धिमूलक भयो भन्ने नै छ।
ठ्याक्कै
तपाईँ यसलाई के हो, यसलाई के भन्दा चाहिँ तपाईँ यो हुन्छ हुँदैन भन्ने यसको आफ्नो आफ्नै होला होइन।
भयो भन्ने नै छ।
तर मलाई नि भन्नुहुन्छ भने प्रधानमन्त्रीले यस्तो नेपालमा एउटा खालको बस, जो बस नियत बस समवर्त प्रधानमन्त्रीलाई उत्तर भ्रमण रोक्नका निम्ति चाहिँ योजनाबद्ध ढङ्गले गरिएको बस थियो, त त्यो बसलाई तोडेर होइन एउटा भ्रमण जाने कुरा र अझ जे जे भएको छ त्यो कुरा हेर्दा चाहिँ म चाहिँ व्यक्तिगत रूपमा चाहिँ म चाहिँ भ्रमण सफलै भयो, उत्साहितै छु भ्रमणबाट।
उद्धवजी, तपाईँलाई पनि कार्यक्रम स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ? ठिक छ उद्धव प्याकुरेलजी?
ठिक छ,
तपाईँ परराष्ट्र मामिलाको जानकार र समाजशास्त्री होइन, आराम हुनुहुन्छ नि? ठिक छ नि?
ठिक छ।
मेरो प्रश्न तपाईँलाई कहाँनिर भन्दाखेरि अहिलेको अवस्थामा प्रधानमन्त्रीले मङ्सिर 7 गते नेपाल कम्युनिस्ट पार्टी एमाले आयोजना गरेको जनजागरण सभालाई सम्बोधन गर्दै दरबार मार्गबाट घोषणा गर्नुभएको थियो, मेरो चीन भ्रमण ऐतिहासिक हुन्छ, तपाईँहरूले पनि थाहा पाउनुहुन्छ, म आएर पनि ब्रिफिङ गर्छु भनेर भन्नुभएको थियो। आज दिनभरि प्रधानमन्त्री निकै व्यस्त हुनुभयो, समकक्षीलाई भेट्नुभयो, त्यसपछि चिनिया राष्ट्रपतिसँगको वार्ता भयो। यसले के देख्यो सन्देश, कस्तो किसिमको उपलब्धि भयो होला? प्रधानमन्त्रीको चाहना अनुसार भयो कि भएन, तपाईँलाई के लाग्छ?
अब नसकिकन कमेन्ट गर्न गाह्रो हुन्छ हैन। अब ऐतिहासिक भन्ने सन्दर्भ चाहिँ कस्तो हुन्छ भनेदेखि अब भ्रमणहरू सबैलाई परराष्ट्रको दस्तावेजमा राखिन्छ। इतिहासमा कतिवटा प्रधानमन्त्रीले भ्रमण गरे भन्दाखेरि केपी शर्मा ओलीले पनि यो दोस्रो अथवा तेस्रो भ्रमण हो भनेर राखिन्छ हैन।
तेस्रो पटक भ्रमण गर्नु उहाँले अहिलेसम्म प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीको
तर अब उपलब्धिको हिसाबले हेर्ने हो भनेदेखि चाहे पछिल्ला प्रधानमन्त्रीहरूका भारत भ्रमण भनौँ या चीन भ्रमणहरू भनौँ, अघि गोपालजीले भनेको कुरा एउटामा चाहिँ सहमत के हुन सकिन्छ भने हाम्रो जस्तो देशको राष्ट्र सरकार प्रमुखले चाहिँ कमसेकम दुईटा छिमेकी, उत्तरी र दक्षिण छिमेकी, हामीसँग दुईटादेखि छिमेकी पनि छैन, बोर्डर जोडिएको, भूमिगत भूमि जोडिएको होइन, त्यो सन्दर्भमा भ्रमण गरेर कतिपय त्यहाँ बिचमा भएका समस्याहरूको सन्दर्भमा कुरा गर्नु आफैमा महत्त्वपूर्ण कुरा हो।
कुरा गर्नु आफैमा महत्त्वपूर्ण कुरा हो।
महत्त्वपूर्ण कुरा हो। किन भन्दा
त्यसो भए एजेन्डामा छलफल नभए पनि मतलब भएन, सहयोगहरू नआए पनि मतलब भएन, तर दुई देशका राष्ट्र प्रमुख र सरकार प्रमुखको बिचमा भेटवार्ता हुनु ठुलो उपलब्धिमूलक हो देशको लागि।
तर अब ऐतिहासिकै बनाउने सन्दर्भमा कतिपय हुनु ठुलो होइन, हुनपर्छ। ठुलो उपलब्धि गर्नलाई त धेरै कुरा गर्नुपर्छ होइन, क्लियरै त हो नि।
उद्धवजी, क्लियर कट कुरा गर्नुहोस् न।
अघि भनिरहेको छु, त्यसको अझ ब्याकग्राउन्डमा कुरा गर्नु दिनुहुन्छ भनेदेखि के हो भनेदेखि नेपालको पछिल्ला भ्रमणहरू चाहे दक्षिणपट्टिको भनौँ उत्तरपट्टिको, दुईवटा कुरा छ। नेताहरू पनि भ्रमणको वरिपरिमा आएपछि मात्रै छलफल गर्ने, तपाईँ मिडियाहरू पनि उछाल्ने अथवा पछार्ने काम पनि
गलत, मिडियाले त समीक्षा गरेको छ, इन्फर्मेसन दिएको छ उद्धवजी।
होइन, त्यही भ्रमणको वरिपरि मात्रै गर्ने ब्युरो होइन, मैले बिआरआई मात्रै छोड्नु न, बिआरआई मात्रै छोड्नुहोस्, अरू के अरे भ्रमणपछि जस्तो भारत भ्रमणपछि कतिवटा एजेन्डामा सहमति हुन्छ, चीन भ्रमणमा अहिले पनि 9वटा एजेन्डामा सहमति भयो भनेको छ।
होइन, बीआरआईको बारे हामीले कति वर्षदेखि छलफल गऱ्यौँ भन्नुहोस् न।
पर्सिदेखि नेपालको ब्युरो, एकछिन मेरो कुरा त सिधाउँदिनँ, नयाँ हो होइन कि भोलि त फलोअप त गर्नुपर्ने होला नि त, त्यो ब्युरोक्रेसीले फलो गर्दैन, तपाईँ र म पनि डिस्कसन गर्दैनौँ।
त्यो 9वटा एजेन्डा के नयाँ हो? नयाँ हो उद्धवजी?
त्यही भएर सबै सुतेर बस्ने र भ्रमणको वरिपरि मात्रै छलफल गर्ने हाम्रो परम्पराले गर्दाखेरि कतिपय कुराहरू अगाडि बढ्न सकिरहेका छैनन्। तर त्यति गर्दै गर्दाखेरि पनि तर कतिपय समस्याहरू सुल्झाउनलाई, कतिपय गाँठोहरू फुकाउनलाई यस्ता भ्रमणहरू कामयाबी हुन्छन्।
तर यसपटक त धेरै बहस भयो।
तर ऐतिहासिक
नेपालको प्रधानमन्त्रीको चीन भ्रमणको बारेमा यति धेरै बहस कहिले पनि भएको थिएन उद्धवजी।
किन भएको थिएन, जहिले पनि भइरहेको हुन्छ। योभन्दा त्यही त योभन्दा अगाडि
15-20 दिनदेखि नेपाली राष्ट्रिय एजेन्डा बन्यो, जनताको एजेन्डा बन्यो, दलहरूको एजेन्डा बन्यो।
प्रचण्डजी जाँदाखेरि पनि त्यही उहरू भएको थिए। 9-9 दिन उहाँ त चिनै बसेर आउनुभयो भन्दाखेरि छलफल नभएको होइन कि, तर प्रचण्डजी गएर आएपछि दुईवटा कुरा चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ होला होइन। एउटा, हरेक प्रधानमन्त्री 6-6 महिनामा प्रधानमन्त्री फेरिने र हरेक प्रधानमन्त्रीले नयाँ बनिसकेपछि, नयाँ भने मतलब नयाँ नियुक्ति लिँदाखेरि नि, अहिले त अब 15 वर्षदेखि त प्रधानमन्त्री नै चेन्ज भएको छैन, एउटै मान्छे 5 फेर 4 फेर 3 फेरको रोटेसनमा हुनुहुन्छ। उहाँहरू जहिले नि भारतै जानुपर्ने चिनै जानुपर्ने के का लागि भनेर चाहिँ छलफल नगरिकन जानुको नै औचित्य छैन। त्यो हुँदा ऐतिहासिक सधैँ हुँदैन। हेर्नुहोस्, ऐतिहासिक हुनलाई त ऐतिहासिक क्षण पनि हुनुपर्छ होइन। त्यो सन्दर्भले हेर्दाखेरि चाहिँ कतिपय उही कुरा रिपिट भइरहेको हुन्छ, तैपनि तर भेट्नु, हात मिलाएर एउटा कन्फिडेन्स सेयरिङ गर्नु, सँगै बसेर केही कुराहरू अगाडि बढाउनु चाहिँ नराम्रो चाहिँ होइन, त्यो चाहिँ भन्न सकिन्छ।
चन्द्रलाल गिर्जी, तपाईँ बीआरआई विज्ञ, मलाई के बताउनुहोस् भने बीआरआई हाम्रो देश नेपालमा लिने सहमति भयो, 7 वर्ष अगाडि हस्ताक्षर भयो नि होइन, एमओए भयो नि त लिने भनेर। अहिले आएर कार्यान्वयन गर्नको लागि भने नेपाल सरकार तयार भएन हस्ताक्षर गर्नको लागि, ऋणमा कुनै पनि हालतमा नलिने। तर बीआरआईको बारेमा चीनमा नेपालको प्रधानमन्त्रीको भ्रमण हुँदा एक शब्द पनि उच्चारण भएन, किन? कारण के हुन सक्छ?
नै यसको यो बीआरआईको बारेमा त्यहाँ जुन समझदारीहरू भयो नि त्यसको भित्री पाटो अझै आउन बाँकी नै छ। समझदारीका ती विभिन्न भित्र व्याख्या गरिया हुन्छ नि त। अब त्यसको अलिकति स्टेटमेन्ट, जोइन्ट स्टेटमेन्ट पनि आउनै बाँकी छ। म चाहिँ के भन्छु भने बीआरआई चाहिँ हामी नेपालीले बुझ्ने बीआरआई र चाइनाले व्याख्या गरेको बीआरआईको फ्रेमवर्कै फरक छ क्या। चाइनाले त सबै यो अहिले भाषाको बारेमा नि एग्रिमेन्ट भएको छ नि त, भाषा सञ्चालन छ, त्यो पनि बीआरआई हो, पिपुल टु पिपुल रिलेसनभित्र पर्छ। अहिले यो टोखा 6 अरे सुरुङ मार्ग पहिला नै बीआरआईमा राखिएको प्रस्ताव हो। बीआरआईको नाम चाहिँ नलेखिकन बीआरआई सम्बन्धी त्यो सहकार्यका 5वटा
होइन, टोखा 6 रे सुरुङ मार्ग भनेको त 4-5 वर्ष अघिदेखिको एजेन्डा हो क्या त्यो।
होइन एजेन्डा सबै छन्। यसमा के हो भने म नै हो यही त
सी जिनपिङ नेपाल आउँदा पनि बहसको विषय थियो, नेपालको प्रधानमन्त्री चीन जाँदा पनि बहसको विषय थियो, र नेपालको तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी जाँदा पनि सहमति भएको थियो।
होइन, हाम्रो विडम्बना यही हो कि सहमति गर्ने कार्यान्वयन नगर्ने
अहिले नयाँ परियोजना के के आयो भन्नुहोस् ल, किनभने तपाईँले हेर्नुभयो नि त 9वटा बुँदा त बाहिर आइसक्यो नि त, त्यो नयाँ हो त, न्यू हो त?
नै। अहिलेको म चाहिँ के भन्छु भने होइन नयाँ भन्दा नि पहिले भएका जुन सहमतिहरू कार्यान्वयन हुनु चाहिँ मुख्य कुरो हो क्या।
यसपटकको भ्रमणमा, प्रधानमन्त्रीको भ्रमणमा
सहमतिमाथि सहमति थपेर त्यो अर्को विडम्बना ल्याउनु भन्दा म चाहिँ के कार्यान्वयन गर्ने हिसाबले एउटा खालको प्रतिबद्धता चाहिँ भएको छ,
त्यसो कार्यान्वयन भएको छ त? जस्तो चीनसँग भएको सहमति त मैले भन्नु कार्यान्वयन विगतमा छ नि, भएको छ त?
केही भएको छ, सबै चाहिँ भएको छैन, हुँदै नभएको पनि होइन होइन। जस्तो केरुङ काठमाडौँ रेलवेको डिपिआर त भइरहेछ नि त, त्यो डिपिआर नसकिकन अहिले लोन लिने किन अनि त्यो त होइन, त्यो हो।
तर त्यो सम्भव छ त? रेल आउँछ त केरुङबाट काठमाडौँ?
त्यही विषयमा चाहिँ डिपिआरको रिपोर्ट आइसकेपछि त्यो कति लागतमा बन्छ, कसरी बन्छ बन्दैन, प्राविधिक कुराहरू सबै आउँछ होइन। त्यसपछि कुन मोडालिटीमा जाने त, त्यो लोन कति अथवा त्यसमा अनुदान कति होइन, बाँकी तपाईँको त्यसमा चाहिँ नेपालको लगानी कति, एमसिसीमा लगानी गरे जस्तै हाम्रो पनि सहभागिता होला, कुन मोडालिटीमा जाने अनि ऋण लिने कि नलिने त्यसपछिको बस हो नि। अहिले हामी साना प्रोजेक्टमा सी जिनपिङ आउँदा दिएको 56 अरब पनि हामी ल्याएको छैनौँ, वर्षको 15 अरबको पनि प्रोजेक्ट ल्याएको छैनौँ।
होइन, 56 अर्ब आएको छैन, आज घोषणा भयो चिनिया राष्ट्रपतिले 9 अर्ब दिने भनेर पहिलाकै पैसा आएको छैन।
लेख त्यही त, पैसा अनुदानै लिएको हामी होइन हो, त्यही त परियोजना हामीले दिएर उनीहरूले त्यसलाई स्वीकृत गरेर त्यही अनुदान केही ल्याएका छैनौँ होइन। त्यसैले म के भन्छु भने अनुदान त ल्याएको छैनौँ, अहिले ऋणको कुरा बहस गर्नु नै हतार भयो कि कुनमा लिने भन्ने कुरामा त हामीले पनि परियोजना छनौटै गरेका छैनौँ नि त। ऋण लिनु पर्यो परियोजना कुन त? ल तपाईँ भन्नु त रेलवे भन्दा बाँकी साना परियोजना लिन्छ होइन।
होइन, तपाईँले भन्नुहोस्, तपाईँ बिआरआई विज्ञ, जस्तो चिनिया राजदूतले खुलम खुला पोखरामा पुगेर भन्नुभएको थियो, पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट भनेको बिआरआई परियोजना अन्तर्गत हो भनेर दुईपल्ट भन्नुभयो नि, त्यो हो कि होइन?
दुई पटक भन्नुभयो, दुई पटक
बिआरआई अन्तर्गत भन्नुहोस् तपाईँ।
हो। यसमा चाइनिज बुझाइ र हाम्रो बुझाइमा मैले अघि नै भने नि, चाइनिजहरूले उनीहरूले दिएको अनुदान, उनीहरूको चाहिँ कुनै पनि कम्पनीहरू संलग्न भएको होस् या उनीहरूको चाहिँ ऋण होस्, सबै कुरा बिआरआईमा राखेको छ। पहिला बिआरआईको फ्रेमबाट हेर्नुपर्छ कि हामीले। त्यसैले चाइनाले जुन जुन देशले बिआरआई घोषणा गर्यो उसको व्याख्याबाट हेर्दा त्यो बिआरआई देखिन्छ।
त्यसो भए होइन, काङ्ग्रेस हाबी भयो यसपटक सरकारमा, त्यसैले बिआरआई अगाडि बढेन भनेर भन्न सक्नुहुन्छ तपाईँ?
बिआरआई अगाडि बढो भनेर अहिले भन्ने निर्णय गर्नु हतार हुन्छ, किनभने त्यो अहिले जे जे परियोजनाहरू आएका छन् ती पनि बिआरआई अन्तर्गतै छ। र कतिपय म चाहिँ के भन्छु भने नेपालको भूराजनीतिक अवस्थाले गर्दा बिआरआई नभनिकन चिनले राखेका परियोजनाहरू विशेष त कनेक्टिभिटीमा हामी जोडिरहेछौँ के। त्यसैले त्यो भन्न जरुरी छ कि छैन त्यो एउटा कुरा हो। तर हाम्रो दुईवटा देशले सहमति गरेर घोषणा गरेका परियोजनालाई मात्रै बिआरआईमा हामीले भन्दै आएछौँ। अन्तर्राष्ट्रिय अलि अरू देशहरूमा पनि त्यही प्र्याक्टिस छ, त्यो आधारमा हेर्दा अहिले देखिएको छैन।
मोही माग्ने ढुङ्ग्रो लुकाउने भन्ने हुन्छ र भने मागेपछि त खुलम खुला बिआरआई भनेर भन्न सक्नु पर्यो नि त गिरीजी।
त्यो चाहिँ हाम्रो देशको डिलेमा नै त्यही हो क्या। यो दक्षिण एसियामा चाहिँ नेपालमा मात्रै यो डिलेमा हो, अरू देशमा केही विवाद छ जस्तो पाकिस्तान, श्रीलङ्का, बङ्गलादेशको इस्युमा पनि, तर त्यहाँ कार्यान्वयनको चरणमा गइसकेको हो होइन। यो दक्षिण एसियामा नेपालमा मात्रै डिलेमा हो यो चाहिँ।
गोपालजी, के भने तपाईँ बिआरआईको बारेमा पनि अध्ययन गरिरहनु भएको छ। यसपटक एउटा भाष्य खडा भयो नेपालमा, व्यापक रूपमा बिआरआईको बारेमा बहस भयो। कङ्ग्रेसले बटम लाइन पहिला क्लियर गर्यो। शेरबहादुर देउवादेखि काङ्ग्रेसका सबै नेताहरूले भन्यो बिआरआई अनुदानमा मात्रै लिने है प्रधानमन्त्री, ऋणमा कुनै पनि हालतमा लिनुहुन्न भनेर बालुवाटारमा धेरै पटक वार्ता भएपछि काङ्ग्रेस एमाले उच्चस्तरीय राजनीतिक संयन्त्र छ क्या, 4-4 जनाको 8 जनाको, त्यसको नेतृत्व केपी शर्मा ओली र शेरबहादुर देउवाले गर्नुभएको छ। उहाँहरूले एउटा प्रस्ताव तयार पार्नुभयो। त्यही प्रस्ताव अनुसार प्रधानमन्त्री तयार हुनुभयो बिआरआईमा ऋण नलिने भनेर। किन भन्नुहोस् त, के कारण मलाई बताउनुहोस्।
होइन, यस्तो छ कि ऋषि, यो तपाईँले अहिले भन्दै गर्दा अघि डाक्टर साहबले भनेको एउटा कुरा चाहिँ म के रेफरेन्समा लिन चाहन्छु भने, पहिला त भ्रमणमा भएका हामीले आजको मुख्यतः उच्च तहका वार्ता र 9वटा सहमतिले हामीले बेसिस बनाएर बहस गरिरहेछौँ होइन। त्यसैले अहिले सबै कुरा अहिले नै त फेरि तपाईँले भनेको बिआरआईको च्याप्टर क्लोज भयो कि भएन अथवा बिआरआई अगाडि बढ्यो कि बढेन भनेर भन्न सकिने अवस्था छैन हो। तर अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो, सुन्नु होइन, म भन्छु तपाईँलाई, होइन पख्नु न, म भन्दैछु, होइन म भन्दैछु त, होइन मैले भन्दैछु।
तर मैले पाएको सूचना अनुसार बिआरआई अगाडि बढेन। म त जानकार राख्छु नि त, सूचना त लिन्छु म।
त्यसो मैले बुझेसम्म फेरि तपाईँको यस्तो हुन्छ, यो फेरि नबढ्ने तरिका कसरी भन्ने पनि प्रश्न आउँछ क्या। केपी शर्मा ओली नाकाबन्दी भएको बेला भारत गएर संयुक्त वक्तव्य जारी नहुँदा एउटा खालको चाहिँ नि काहीँ न काहीँ सम्बन्धमा चिसोपना कायम रह्यो, गरिएन भने जस्तो न्यारेटिभ आजको दिन होइन। फेरि एउटा कुरा तपाईँ के बुझ्नु, आज जे भएको छ द्विपक्षीय सहमतिमै भएको छ हो। त्यसैले मैले तपाईँले न्युज पनि हेर्नुभयो होला, अहिले बिआरआई भन्ने कुरा गर्दै गर्दा अघि पनि हामीले प्रसङ्ग लाग्यौँ, टोखा छरे सुरुङ मार्गको कुरा चाहिँ बिआरआई अन्तर्गत प्रस्ताव गरिएको परियोजना हो। अहिले पक्नु होइन, हामीले नि हामी परियोजना त दुईवटा पक्षबाट सहमतिमा तय गरिन्छ नि त, सहमतिमा तय भएको परियोजना हो।
चिनले प्रस्ताव गरेको परियोजना हो,
अहिले चाहिँ त्यसलाई नम्बर 1 मा राखेर हामीले सहमति गऱ्यौँ भन्नुको अर्थ त्यो परियोजना अघि बढ्दैछ।
सहमति गरे होइन, अगाडि बढाउनलाई हस्ताक्षर गरे।
होइन होइन त्यही त एक्ज्याक्ट अगाडि बढाउनु भने त अगाडि त बढ्यो नि त।
समझदारी पत्र आदान प्रदान।
सुन्नु न होइन होइन मैले बुझेँ, होइन मैले पत्र आदान प्रदान होइन पक्नु पत्र आदान प्रदान भयो, त्यसको अर्थ त हामीले के बुझ्नु पऱ्यो, त्यो अगाडि बढ्दैछ भन्ने बुझ्नु पऱ्यो नि त होइन।
समझदारी पत्र हो त्यो, समझदारी पत्र हो क्या। त्यो परियोजना अगाडि नबढ्न नि सक्छ, फेरि कुरा मिलेन भने।
सुन्नुहोस् है, त्यसैले मैले भन्नु खोजेको एउटा कुरा यो। अर्को कुरा चाहिँ फेरि तपाईँले एउटा कुरा के पनि बुझ्नु पऱ्यो भने यहाँ चाहिँ एउटा मैले रिपोर्ट पनि पढाएको थिएँ, 13, 14 गते 13 गते परराष्ट्र मन्त्री चाहिँ छेन्दु जानुभयो, उहाँले त्यहाँ चाहिँ चिनिया विदेश मन्त्रीसँग वाङ्गीसँग कुराकानी गर्नुभयो। नेपालमा चाहिँ सत्तारूढ दलहरूले अथवा सरकारले बनाएको त्यो चाहिँ नि कोअपरेसन फ्रेमवर्कको बारेमा त्यो ड्राफ्ट दिनुभयो। उहाँले चाहिँ म महामहिम राष्ट्रपतिसँग सल्लाह गरेर हामी त्यो निर्णय पुग्छौँ भन्नुभयो। अब मैले पाएको विवरण अनुसार चिनिया पक्षले त्यहाँ नेपालको तर्फबाट प्रस्ताव गरिएको सन्दर्भमा ऋण र अनुदानको विषयमा उहाँहरूको पनि आफ्नो चाहिँ यो ऋण चाहिँ अनुदानको प्रसङ्ग हटाएर ऋणकै प्रसङ्गको कुरा गरिसकेपछि ठिक छ अहिले फेरि थप छलफल गरौँला, अहिले चाहिँ हामी यसपालि चाहिँ अगाडि नबढाउँ भनेर सहमति भएको मैले बुझेको छु। मैले पाएको सूचना चाहिँ के भने यो कुनै
त्यसो बिआरआई अगाडि नबढाउन चिन पनि तयार भयो अहिले तत्काल।
होइन होइन त्यो होइन होइन त्यो भने होइन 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 त्यो मोडालिटी होइन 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 गलत गलत यो होइन होइन
तपाईँको भनाइअनुसार तपाईँले भन्नुभयो नि त, जस्तो बिआरआई फ्रेमवर्कको कुरा गर्दाखेरि नेपालको मोडलमा गयो, बेजिङमा त्यसबारे छलफल भयो र परराष्ट्र मन्त्रीले पनि त्यही प्रस्ताव लिएर जानुभयो चिनिया समकक्षीसँग कुरा गर्दाखेरि
होइन मैले भन्दैछु नेपालले होइन मेरो कुरा पर्न सक्दैन होइन, मैले भन्दैछु त, नेपालको प्रस्ताव गयो, उहाँले अध्ययन गर्नुभयो, अध्ययन गरिसकेपछि नेपालको प्रस्तावको सन्दर्भमा उहाँहरूका केही आफ्ना धारणाहरू भए, त्यो सम्बन्धमा निर्णय पुग्न सकेपछि छलफल गर्दै गरौँला भनेर अघि चाहिँ यो समझदारीमै अहिले अघि नबढाएको अवस्था मैले देखेको छु। यद्यपि बिआर पाउनु
समझदारीमै। त्यसमा नेपाल र चीनको समझदारीमा बिआरआई अगाडि बढेन भन्ने तपाईँको भनाइ गोपालजी।
होइन, मैले पाएको सूचना त्यही हो। यसमा कुनै तपाईँले यसमा अरू धेरै जति कोण खोजे पनि तपाईँले पुग्ने चाहिँ कहाँनिर हो भने यो विषय चाहिँ फेरि पनि कुनै बिन्दुमा अघि बढी नै हाल्छ। अहिले बिआरआई अन्तर्गतको सन्दर्भमा खालि अघि मैले ऋण र अनुदानको सन्दर्भमा एउटा बस पहिलादेखि भएकै थियो र एउटा तपाईँ अर्को पनि मैले रमाइलो गराउँछु हेर्नुहोस्। र अर्को कुरा चाहिँ कस्तो हुन्छ भने प्रधानमन्त्री अथवा दुईवटा दल, मुख्य दलको सरकार बन्दै गर्दा नेपालको प्राथमिकता के हुन्छ भन्दा दुईवटा कुरा हुने भयो, छिमेक सम्बन्ध नै हुने भयो र सरकारको स्थायित्वसँग जोडिने भयो। धेरै कुरा छन् नि त, होइन, समझदारीबाटै काम गर्नुपर्छ भन्ने हो नि त। एउटा नजिर स्थापित गर्न त खोज्या हो नि त। एउटा डकुमेन्ट जहाँ चाहिँ फरक फरक धारणाहरू आए, दुईवटा दल मिलेर चाहिँ कमसेकम ठुला दल मिलेर एउटा धारणा समान धारणा बनाउँ भनेर बनाएको त हो नि त। यहाँ बनाउँदा पनि समझदारीमा बनाइयो, कङ्ग्रेस एमाले सहमत भएरै गरे। र अहिले चाहिँ तपाईँले भन्दै गर्दा बेजिङमा यो विषयमा हामी उठ्दै गर्दा अगाडि नबढ्नुका पछाडि पनि दुईवटा देशका सन्दर्भमा थप छलफल गरौँ, गैर कार्य गरौँ भनेर चाहिँ यसलाई समझदारीपूर्ण ढङ्गले अहिले गरिएको छ।
होइन, बेजिङमा के के भयो छलफल सी जिनपिङ र ओलीको बिचमा आउन बाँकी छ, किन प्रधानमन्त्री पनि बोल्नु भएको छैन, चिनिया राष्ट्रपतिले पनि बोल्नु भएको छैन, नबोलेसम्म थाहा हुँदैन।
हो
मेरो प्रश्न कहाँनिर भन्दाखेरि दुई पक्ष वार्ताको कुरा डिप्लोमेसीमा ठिक छ, बिआरआई अहिले अगाडि नबढाउन सहमति भयो चीन र नेपालको बिचमा, त्यसले बिआरआई सङ्कटमा पर्दैन?
होइन, मैले बुझेको यस्तो छ,
सङ्कट पर्छ भने किन अगाडि नबढाउने सहमति भयो, ल ठिक छ।
होइन अहिले
अब यो त सङ्कटमा पर्यो अब बिआरआई।
होइन तपाईँले यसलाई यस्तो भन्नु पऱ्यो, अहिले केही अहिलेको तत्काल अगाडि नबढ्ने सन्दर्भमा बरु केही उहाँहरूको केही आफ्ना खालका धारणाहरू भयो होला र निष्कर्षमा पुग्नु भयो होइन, तर यो च्याप्टर क्लोज भएको होइन, बन्द भएको पनि होइन। होइन, मैले तर म भन्दैछु तपाईँलाई किन पनि हुँदैन यो बन्द भने एउटा कुरा तपाईँ बुझ्नुहोस्, हामी जुन जियो पोलिटिकल लोकेसनमा हामीले बसेका छौँ, हामीले एमसिसीको अनुदान लियौँ, अघि एमसिसीको हामीले कुरा पनि गऱ्यौँ, त्यो पनि $500 मिलियन $200 मिलियन नेपालको परेको छ, त्यो चाहिँ संयुक्त परियोजना भन्दा हुने भइसकेको अवस्था छ त्यहाँ पनि होइन, त्यसको पनि हामीले बुझ्नु छ।
त्यतिखेर पनि यस्तै बहस भयो नि त नेपालमा, बिआरआईको जस्तै भयो नि त, एमसिसी लिने नलिने
होइन, मैले भन्दा ठिक छ त, होइन, बसै हुनु होइन, बसै हुनु नराम्रो कुरा होइन, तर बस के का निम्ति भएको भन्ने चाहिँ हुनु पऱ्यो क्या। बस के का निम्ति त, बस यदि एमसिसीलाई नल्याउने काम थियो
होइन। यो बहसले चाहिँ नेपालको विकास र प्रगतिमा छ नि आइस ब्रेक लगाउँछ कि अथवा ब्रेक लगाउँछ?
होइन, मैले बुझेको हेर्नुहोस् यस्तो हेर्नुहोस् न, यो बस जस्तो बस जहिले बस भयो के के बसलाई छोडेर होइन, एमसिसीलाई बिआरलाई रोक्नका निम्ति गरिने नियोजित बसलाई रोकेर छोडेर चाहिँ अरू भएका बस राम्रै बस छन्, यस्ता बसले नै जुन एउटा चाहिँ नयाँ खालको सोच पनि लिएर आउँछ।
आइस ब्रेक हुन्छ कि ब्रेक लगाउँछ, मलाई बताउनुहोस् तपाईँ।
तपाईँले भन्दैछु त अघि चाहिँ दुईवटा पार्टीका बिचमा भएको चाहिँ एउटा नयाँ जुन अवधारणा आयो त्यो बसबाट त आयो नि। त्यसैले मैले भनेको चाहिँ होइन, बसले नराम्रो गर्दैन, बसले राम्रै गर्छ।
उद्धवजी, अब हामी एउटा यस्तो भूगोलमा छौँ होइन, चीन र भारतको कुरा गर्दाखेरि विशाल राष्ट्रको बिचमा छौँ।
तपाईँलाई एउटा मैले
पृथ्वीनारायण शाहले भन्नुभएको थियो दुई ढुङ्गा बिचको तरुल हो भनेर नेपाल,
भन्नुभएको थियो थिएन, तर अहिले भन्छौँ हामी।
अहिले चर्चा छ नि त होइन। आज चीन शक्तिशाली, भारत चीनलाई पछ्याइरहेछ, अमेरिका पछि चीन, चीन पछि भारत आउने तयारीमा छ विश्व मानचित्रमा। यो बेलामा चीनमा नेपालको प्रधानमन्त्री जानुभयो र वार्ता राम्रै भयो र राम्रो होस् भन्ने हाम्रो चाहना पनि थियो, द्विपक्षीय वार्ता राम्रो हुनुपर्छ नेपाल र चीनको बिचमा। बिआरआईमा भने के भयो होला अनुमान गर्न सक्नुहुन्छ तपाईँ?
होइन ऋषिजी, तपाईँलाई यो खालि बिआरआई चाहिँ किन चाहिएको?
बिआरआई चाहिँदैन त्यसमा नेपालमा, ठ्याक्कै भनिदिनुहोस् तपाईँ उद्धवजी,
हजुर होइन सुन्नुहोस्, होइन मैले अब तपाईँलाई अलिकति स्पष्ट गर्न चाहन्छु कि तपाईँले अहिलेदेखि बिआरआई आएन भन्नुहुन्छ, बिआरआई के हो भन्ने कुरा चाहिँ भन्ने भन्दा पनि बिआरआई आएन, बिआरआई नभएपछि सबै सिद्धियो, त्यो होइन।
बिआरआई के हो त, किन चाहिन्छ किन चाहिँदैन भन्नुहोस् न तपाईँ।
सुन्नुहोस्, नेपालको लागि दुईवटा मात्रै छिमेकी हाम्रो, चीन र भारत होइन। चीन विश्वकै उदयमान शक्ति, भारत दक्षिण एसियाको ठुलो शक्ति। दुइटैसँगको हाम्रो रिलेसन एकदमै राम्रो रूपमा चल्नुपर्छ, चाहे बिआरआई होस् अथवा नहोस्। नेपाल बिआरआई बिना छैन भन्दैमा नेपाल र चीनको सम्बन्ध टुट्छ, टुट्न सक्छ छिमेकीको सम्बन्ध हो। त्यो सन्दर्भमा तपाईँले अहिले के बुझिदिनु पऱ्यो भने बिआरआई अहिले भन्नुभयो सम्झौता गर्यो, के सम्झौता गरे? बिआरआईको फ्रेमवर्क सम्झौता गरे। के भनियो भने तपाईँलाई याद छ कि छैन, बिआरआईको जतिखेर चीनले त्यसको एउटा सूत्रपात गर्दै थियो, चीनको बिआरआईको नक्सामा नेपाल थिएन। पछि नेपाललाई एड गरियो, त्यो पनि सायद तपाईँ जस्तै खालि बिआरआई हाम्रोमा किन आएन भनिरहेको भयो कि चीनले पहिला पनि चाहथ्यो कि थिएन त्यो थाहा छैन। किन भन्दा चीनका आफ्ना चीनका होइन यस्तो छ, नेपालको सन्दर्भको कुरा हेरिरहेको छु मैले।
होइन, चिनले बिआरआई चाहेको छैन भनेर तपाईँ कसरी भन्नु चाहेको छैन?
डेफिनेटली चीनको बिआरआई सबभन्दा महत्त्वपूर्ण योजना हो अहिले।
उनीहरूको त संविधानमै उल्लेख भएको छ बिआरआई परियोजनाको बारेमा, रणनीति बारेमा।
उहाँले ए होइन एकछिन मलाई बोल्न दिनुहोस् पहिला।
अहिले उहाँले भने जस्तै चीनको अहिलेको सबभन्दा सिग्नेचर प्रोग्राम, राष्ट्रपतिको प्रोग्राम, संविधानमा लेखिएको सबै एउटा शिक्षकहरूसँग जाँदाखेरि पनि बिआरआईकै प्रोजेक्ट अन्तर्गत जान्छन् धेरै देशमा। तर नेपालको कस्टमा उहाँहरू पनि कससली अध्ययन गरिरहनु भएको छ, किन भन्दा नेपाल उहाँहरूको लागि एकदमै महत्त्वपूर्ण छिमेकी हो, सँगसँगै त्यसका हाम्रै आफ्ना जियो पोलिटिकल बाध्यताहरू पनि छन्। त्यो सन्दर्भमा हेर्दाखेरि हामीले सही गर्दाखेरि के भन्यौँ भने तपाईँहरूको बिआरआई फ्रेमवर्कको बारेमा हामीलाई कुनै आपत्ति छैन, हामी परियोजनाहरू चाहिएको बेलामा अघि बढाउँदै जाँदाखेरि हामीले प्रस्ताव गरेर तपाईँहरूको लोन अथवा अनुदान के हो त्यसमा चाहिँ एग्री गर्छौँ भनेर गएको हो। त्यो बिचमा नेपालले केही परियोजनाहरू प्रस्ताव गर्यो, चीनलाई चित्त बुझेन भनेर रिजेक्ट भयो भनेर आयो, जस्तै तपाईँले अहिले भनेका कतिपय परियोजना। अहिले पनि तपाईँ हाम्रो के भयो भनेदेखि अहिले कुरा गरे जस्तै हामीले कति तयारी गर्न सक्यौँ। अहिले गोपालजीले भन्नुभयो जस्तै मैले पनि न्युजमा पढे अनुसार चाहिँ हामीले एउटा अनुदान भन्ने शब्द सहित केही 9वटा परियोजनाको प्रस्ताव गऱ्यौँ हामीले, 7वटा 8वटा कतिवटा हो।
12वटा।
त्यो मध्ये केही प्रस्तावहरू झिकियो, जस्तो एकजना हाम्रै म शिक्षा क्षेत्रको पनि हुँदाखेरि विश्वविद्यालयको भिसी पनि त्यो डेलिगेसनमा हुनुहुन्थ्यो, उहाँ त्यो हाम्रो बिआरआईको फ्रेमवर्कको परियोजना अन्तर्गत त्यो विश्वविद्यालय पनि राखिएको थियो, त्यो पनि झिकियो र केही शब्दहरू झिकिए, त्यो बारेमा नयाँ नेगोसिएसन हुँदै। यसबाट तपाईँले मैले बुझ्नुपर्ने कुरा चाहिँ के भनेदेखि आयो आएन होइन, त्यही त आयो आएन आयो आएन, एक्ज्याक्टली आयो आएन, सुन्नुहोस्, आयो आएन भन्दा पनि के चाहिँ भएछ भनेदेखि छलफल पुगेन छ भन्नु पर्यो, भन्नु
होइन, जनताले बुझ्नु पर्यो बिआरआईको बारेमा, प्रधानमन्त्रीको चीन भ्रमणको बारेमा। तपाईँ हामीले भन्दा जनतालाई हामीले सही सूचना दिनु पर्यो। नेपालको प्रधानमन्त्री चिनमा हुनुहुन्छ,
हो, गृह कार्य पुगेन भन्नु पऱ्यो।
भएन। हामीले हतारमा परियोजना प्रस्ताव गरेछौँ, जुन कुरा उनीहरूले झिके, हामीलाई पनि चित्त दुख्यो, त्यो भएर अगाडि बढेन भन्ने अहिलेसम्म रिपोर्ट आएको। अब यसमा तपाईँलाई अब कुरा बिआरआई नहुँदा सिद्धिन्छ त भनेर भन्ने भन्दा नि हाम्रो अबको ऊ चाहिँ के हुनु पर्यो भन्दाखेरि
अनि 2 वर्ष अघिदेखि बिआरआईको बारेमा चर्चा भइरहेछ, गृहकार्य कसरी पुगेन भन्ने?
एकैछिन, होइन होइन
प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि पनि भयो, नारायण काजी उप प्रधानमन्त्री हुँदाखेरि भयो, राष्ट्रपति भएर जाँदाखेरि त्यहाँ व्यापक रूपमा छलफल भयो, 9 दिन बस्नुभयो नारायण काजी बिआरआईलाई अगाडि बढाउन।
हो हो अब त्यसलाई अझ अर्को तरिकाले हेर्ने हो भनेदेखि चाहिँ अब चाहिँ के भने नेपाल कस्तो परियोजना चाहन्छ, जस्तो अहिले कुरा गरे जस्तै एमसिसी, त्यसमा पनि यहाँ त सडकमै जुलुस आयो होइन, तर एमसिसी चाहिँ हामीले आफैले परियोजना प्रस्ताव गरेर त्यसलाई चाहिँ लामो समय दिएर जाँदाखेरि त त्यत्रो विवाद भयो भनेदेखि अब चिनको उसको एउटा सिग्नेचर प्रोग्रामलाई नेपालमा ल्याउने सन्दर्भमा चाहिँ हामीले पनि अध्ययन गर्नु पर्यो।
हो,
हामीले परियोजना प्रस्ताव गर्दाखेरि पनि यहाँको स्टेक होल्डरले नि विरोध नगर्ने गरी गर्न पर्यो, अनि चिनले पनि नेपालले गरेको प्रस्तावमा सपोर्ट गर्ने होला नि त। उसको प्रस्ताव हामीले मान्यौँ भने त्यो त तपाईँले खोजे होइन होला, गोपालजीले पनि खोजे होइन, उहाँले पनि खोजे होइन। हामीले चाहेको प्रस्तावमा चीन एग्री गर्ने गरी वातावरण बनाएर अनि त्यसपछि अनुदान माग्ने हो कि अथवा त्यसलाई एकदमै आवश्यक पऱ्यो भने लोनै माग्ने हो कि, त्यो होला बहस। कि अहिले चाहिँ के भनिरहेको छ भनेदेखि हामी एक थरी
होइन, फरेन पोलिसी भनेको एकरूपता हुनुपर्छ नेपालको, अहिलेसम्म छ कि छैन? चिनमा पुगेपछि प्रधानमन्त्रीले के भन्नुभयो यसबारे बहस गरौँ ल। उद्धवजी, मेरो प्रश्न सुन्नुहोस्, भारत र चिनलाई हेर्ने दृष्टिकोण हामी एक छौँ, एक छौँ।
एकरूपता भने के हजुर? होइन होइन, तपाईँको मलाई र उहाँलाई हेर्ने दृष्टिकोण एकै हुन्छ र कन्टेक्स्ट अनुसार हुन्छ, होइन होइन।
फरेन पोलिसीमा चाहिन्छ,
यस्तो फरेन पोलिसीको एउटा सुन्नुहोस्, म पनि
पार्टीको होइन फरेन पोलिसी, देशको हो फरेन पोलिसी।
म विदेश सम्बन्ध पनि पढाउने मान्छे, तपाईँले भन्नु खोजे यसो होला, भन्नु खोजे चाहिँ के भने फरेन पोलिसी भने देशको हितको लागि गरिन्छ, नेपालको हितको सन्दर्भमा अरूलाई राजी बनाएर सकेसम्म आफ्नो देशको हितको लागि, हजुर होइन होइन, त्यो सबै भने के भने आफ्नो देशको हितको लागि हो कि, संलग्न हुनुहोस् असंलग्न हुनुहोस् अरूलाई कन्भिन्स गराएर आफ्नो देशको हितको लागि ल्याउने, त्यही हो फरेन पोलिसी भने।
होइन, हाम्रो असंलग्न परराष्ट्र नीति अनुसार हामी गएका छौँ।
चिनले गर्ने नि त्यही हो, भारतले गर्ने नि त्यही हो, नेपालले नि यदि गर्ने हो भनेदेखि चाहिँ आफ्नो हितमा, आफ्नो देशको हितमा, त्यो भने नेताको हितमा होइन, त्यो भने पत्रिकाको हितमा होइन, त्यो भने जनता धेरै जो मार्जिनलाइज मास छ त्यसको हितमा चाहिँ काम गर्ने गरी फरेन पोलिसी बनाउने हो। त्यो गर्दाखेरि कहिलेकाहीँ के अरे जस्तो अहिलेकै सन्दर्भमा कतिपयले भन्छन् इक्विडिस्टेन्स सम्भव छ, इक्विडिस्टेन्स होइन, सम्भव छैन नि त। कतिपय सन्दर्भमा हाम्रा भौगोलिक कारणले अरू धेरै कारणले पनि इक्विडिस्टेन्स सम्भव नहोला, इक्वि प्रोक्सिमिटी भन्छन् कतिले, त्यो पनि सम्भव नहोला अहिलेसम्मको सन्दर्भमा। किन भन्दाखेरि तपाईँले हेर्नु भएको छ होइन, कतिपय सन्दर्भमा हामीले चाहेर पनि चिनबाट सामान लिएर आउन सक्दैनौँ। कहिलेकाहीँ हिउँ पऱ्यो भनेदेखि हाम्रो बोर्डर बन्द हुन्छ। तपाईँलाई थाहा छ अहिले कमसेकम खासा नाकाबाट चाहिँ केरुङ नाकामा गइसकेपछि दिनमा 20वटा ट्रक पनि राम्रोसँग आउन सकेको छैन। अब इक्विट प्रोक्सिमिटी भनेर बस्न मिल्ने हुन्छ र? त्यो हुँदाखेरि सम्बन्धको सन्दर्भमा चाहिँ के हो भनेदेखि तपाईँले भने देशले सम्बन्ध राख्ने भनेको चाहिँ आफ्नो हितको लागि, आफ्नो जनताको हितको लागि हो।
त्यसो भए गिरिजी
मेरो विचारमा अहिले बिआरआईको सन्दर्भमा पनि तपाईँले अहिले जतिसुकै भनिरहे पनि जे जे नेपालमा छलफल भयो त्यो देशको हितको लागि भयो। अहिले चिनमा जाँदाखेरि पनि तपाईँ भन्नुहुन्छ बिआरआईको नाममा हामीले गरेको प्रस्ताव चाहिँ केरमेट गरेर आउँदाखेरि त्यसलाई स्वीकारेर प्रधानमन्त्री आयो भने तपाईँ स्वागत गर्नुहुन्छ? त्यो त गर्नुहुन्न नि त। त्यो हुँदाखेरि हामी बार्गेनिङ गर्ने हदमा पुगेछौँ, हाम्रो कुटनीति अब म्याच्योर्ड भएछ, हामी चाहिँ अब चिनसँग पनि एउटा डायलगको मोडलमा जान सकेछौँ भनेर एप्रिसिएट गर्ने वातावरण पनि बनाउनु पर्ने हुन्छ कि। कतिपय कुरा हेर्दाखेरि भर्खरै नआए पनि त्यसको लङ टर्म इफेक्टमा पनि हेर्नुपर्ने हुन्छ। यदि त्यसो भए हो भने अहिले मिडियामा जुन आइरहेछ नेपालले आफ्नो अडान राखेर, आफ्नो अडान होइन, आफ्नो अडान राखेर नेपालको प्रधानमन्त्री आफ्नो अडान राखेर फर्किनु भयो भने तपाईँले सल्युट गर्नुपर्छ।
होइन, देशको प्रधानमन्त्री विदेश जाँदाखेरि नेपालमा राष्ट्रिय सहमति हुनुपर्छ,
यहाँ अब अहिलेसम्मको मिडिया रिपोर्ट हेर्दा त्यस्तो देखिन्छ है, त्यो रहेछ भनेदेखि सल्युट गर्नुपर्छ, त्यो नेपालको हितमा छ भनेर मान्नुपर्छ।
राख्नुभयो होला आफ्नो अडान, तपाईँलाई विश्वास छ?
के पनि लिएर आएन भनेर चाहिँ कमजोर बनाएर हिँड्ने कुरा होइन।
गिरिजी, जस्तो बिआरआईको कुरा गर्दाखेरि तपाईँले राम्रोसँग अध्ययन गर्नुभएको छ होइन? अहिलेसम्म बिआरआई चिनले जुन जुन देशमा लगानी गरेको छ, दिएको छ, सम्झौता गरेको छ, ऋणमा छ कि अनुदानमा छ? ठ्याक्कै भन्नुहोस्, कुन मोडलमा गएको छ चिन?
होइन, यो ऋणमा होइन, ऋण र अनुदान दुइटै हो। यसमा ऋण भनेर एउटा व्यापारिक ऋण पनि सबै होइन, दुईवटा देशको साझेदारी हो।
ठ्याक्कै भन्नुहोस्, किनभने तपाईँले भन्नु अनुदानमा पनि छ बिआरआई छ के?
सुन्नुहोस् पहिला, दुईवटा देशको साझेदारी हो भनेको नेपाल र चीन बिच हुने हो भने दुइटै देशले चुनेको छानेको दुईवटा देशकै लगानी भएको, त्यसमा सफ्ट लोनको प्रोभिजन पनि छ होइन, त्यसमा व्यापारिक पनि छ, त्यो सबै खालको प्रोभिजन हो। तर हाम्रो नेपालको कन्टेक्समा सफ्ट लोन होइन, अनुदान पनि पर्छ।
सब लोन त होला, तर मैले अनुदान के, अनुदान भन्ने शब्द छ बिआरआईमा?
अनुदान किन परेन? चाइनाको पनि लगानी नेपालको पनि लगानी भनेपछि त्यो दुइटैको त्यहाँ चाइनाको पनि पऱ्यो, अनुदान भयो होइन। अब यसमा हाम्रो कन्टेक्स्ट चाहिँ फरक हो क्या। हाम्रो के हो भने हामी छिमेकी हौँ, हामी चाइनाको सेक्युरिटी प्रोभाइडर हौँ, त्यसले गर्दा अरू देशको मोडलभन्दा नेपालमा चाहिँ चाइनाको बढी अनुदान हुनुपर्छ, यो आय हाम्रो छुट्टै हुनुपर्छ।
त्यसो बिआरआई अब नेपालकै मोडलमा लिनुपर्छ भन्ने जनमत बन्यो।
तर हामीलाई मात्रै होइन, हाम्रो कारणले
अब चाइनिज मोडलमा गएन बिआरआई, चाइनाको चाहना अनुसार बिआरआई नेपालमा लागू नहुने भयो।
होइन, नेपालको कन्टेक्समा चाहिँ भन्दैछु कि मैले के भन्दैछु भने चिनले होइन नेपालको कन्टेक्समा हामीले अनुदान मात्रै माग्यौँ भने चाहिँ त्यो बिआरआईको उसको सबै कुरा मिट्न हुने र हाम्रै कारणले मोडल चेन्ज गर्दैन होइन। तर अरूको भन्दा हामी छिमेकी भएको र सेक्युरिटी प्रोभाइडर भएको हुनाले त्यसमा चाइनाको बढी लगानी हुन्छ भन्ने कुरा हामीले राख्ने कुरा नै यही हो क्या, राख्ने कुरा नै हो।
होइन, चीन जस्तो एउटा शक्तिशाली राष्ट्रले बिआरआईमा छ नि नेपाल चाहिँ छिमेकी हो, उसलाई केही अनुदान दिनुपर्छ, केही सहयोग गर्नुपर्छ, पोलिसीमै चेन्ज गर्न सक्छ भने
होइन। अनुदान त दिइराखेकै छ, वर्षको 15 अरब दिने पनि चिने, अरू देशले यत्रो दिएकै छैन।
त्यो बिआरआई अन्तर्गत हो त अनुदान?
भारत होइन, अनुदानको कुरामा त होइन बिआरआई
भन्नुहोस् न। जस्तो आज चिनिया राष्ट्रपतिले घोषणा गरिदिनु भयो म 9 अर्ब रुपियाँ नेपाललाई दिन्छु भनेर, त्यो बिआरआई अन्तर्गत हो त, अनुदानमा हो त?
नै चिनलाई होइन, चिनलाई बुझ्ने कुरा के भने सबै कुरा बिआरआई मार्फत उसले बिआरआईको बास्केटमा राखेर डिल गर्ने हो।
ठ्याक्कै भन्नुहोस् न तपाईँ।
उसको अन्तर्राष्ट्रिय सम्बन्ध सरले अघि पनि भन्नुभयो, संविधानमा पनि बिआरआई राखेको हुनाले होइन, अनि जे दिए पनि त्यसलाई बिआरआईमा राख्छ।
त्यही हो त। त्यसो भए अहिले चिनले जुन किसिमको सहयोगहरू गरेको छ त्यो सबै बिआरआई बास्केटमै छ।
जस्तो तपाईँलाई म भन्छु, फ्रेमबाट भन्छु है, सुन्नुहोस्। अब जस्तो त्यहाँ पोलिसी कोअर्डिनेसनको हिसाबले अहिले विकास सम्बन्धी हाम्रो एउटा साझेदारी भएको छ त्यो पूर्वाधारको हिसाबले होइन। अब त्यसमा के के छ भन्ने हामीले अहिले हेरेका छैनौँ, त्यो बाहिर आएको छैन होइन। तपाईँको भाषा सम्बन्धीको सहकार्यको कुरा आएको छ, त्यो पिपुल टु पिपुल रिलेसन भयो। अब व्यापार सम्बन्धी आएको छ, त्यो बिआरआईको एउटा फ्रेम हो, तपाईँको कनेक्टिभिटी अर्को फ्रेम हो।
पहिला पनि सहयोग गरे हो भाषा सम्बन्धी,
त्यो फ्रेम 5वटा फ्रेमबाट हेर्दा अहिले त्यो भएका 9वटा भित्र पनि बिआरआई देखिन्छ होइन। मैले अघि तपाईँलाई सुरुमै भनेको थिएँ। तर अब त्यहाँ दुई देशले छानेको परियोजना नआएकोले हामीले त्यो परियोजना किन आएन र त्यही हो बिआरआई भनेर मात्रै हामी गयौँ क्या। त्यो हुनलाई चाहिँ हामीले पनि परियोजना छान्नु परेन, कुन चाहिएको हामीलाई, हाम्रो गृह कार्य देखिएन। मैले देखेको चाहिँ हिजो हामीले समझदारी गर्छौँ, सहमति गर्छौँ, त्यसको तयारी गर्दैनौँ क्या। त्यो चाहिँ हाम्रो मात्रै होइन, चाइनाको पनि कमजोरी छ, किनभने कोभिड पनि भयो 3-4 वर्ष होइन। अब चाहिँ तपाईँको रेलको चाहिँ डिपिआर आइसकेपछि मोडालिटी बनाएर अझ यसमा कति लोन, कति अनुदान, कति नेपालको चाहिँ सहभागी भनेर अब बस गर्ने हो क्या। त्यो बाँकी नै छ, बाँकी नै छ, बाँकी।
होइन? 7 वर्ष भइसक्यो बिआरआई अगाडि बढाउन नेपालले हस्ताक्षर गरेको होइन, तर अहिलेसम्म अगाडि बढाएको छैन। अरू देशमा कार्यान्वयन भएर पनि सङ्कट पनि आइसक्यो श्रीलङ्कामा।
होइन, श्रीलङ्काको विषय अर्को सङ्कट भन्दा पनि त्यहाँ अलिकति डेप्ट ट्र्यापको कुरा गरेको थियो, तर चाइनाको चाहिँ 8% मात्रै ऋण रहेछ होइन। पछि अरू अनुसन्धानहरू पनि भएको छन्। अब त्यसलाई अरू देशको धेरै ऋण पनि देखिएको छ, त्यसलाई अब कसरी हेर्ने त्यो फरक फरक मत छ होइन। तर विवादमा आएको दक्षिण एसिया हो, त्यसभन्दा बढी अघि मैले भने नेपालमा चाहिँ डिलेमा हो कि बढ्दै नबढाए चाहिँ नेपालै हो। तर हामी होइन ढिलो चाँडो बिआरआईमा जानुपर्ने अवस्था छ, किनभने चीन छिमेकी विश्वको शक्ति हामी इग्नोर गरेर जान सक्दैनौँ।
यो
ढिलो चाँडो हामी चाइनाले सबै कुरा बिआरआईमा डिल गर्ने भएको हुनाले त्यसमा हामी जान बाध्य नै छौँ। तर ढिलो गर्दा नेपाललाई बढी हानि छ भन्छु म चाहिँ। तर परियोजना चाहिँ हामीले छान्ने हो क्या। जस्तो तपाईँलाई म भन्छु, अमरगढी हल चाहिँ देउवाको चाहिँ पारियो के होइन, उहाँ चाहिँ धनगढीको के अरे सरी उसको डडेलधुराको होइन। त्यसरी अब केपी ओलीको क्षेत्रमा परियोजना पारिएछ, अरू नेताको खल्तीको पारिएको छ, त्यस्तो परियोजनामा लोन लिनु हुँदैन क्या। गेम चेन्जर हाम्रो पनि आवश्यक, देशलाई साँच्चै चाहिएको परियोजनामा चाहिँ चाहियो भने लोन लिने हो, त्यो पनि म चाहिँ के भन्छु नि वर्ल्ड ब्याङ्कको भन्दा सस्तो माग्नुपर्छ क्या हामीले, होइन?
गोपालजी,
यसमा मैले दुईवटा कुरा खालि यसमा जोड्न खोजेको नि, चन्द्रजीले भन्दै गर्दा म बिआरआई जस्तो एउटा चाहिँ 17को मे 12मा हामीले त्यो हस्ताक्षर गऱ्यौँ होइन, त्यसै त्यहाँभन्दा अगाडि केही भएका सन्दर्भमा चिनियाको तर्फबाट अथवा खास गरी डिसिएम होइन, उहाँले पहिला वाङसिनले बोलेको कुरादेखि हेर्दा चाहिँ त्यो उहाँहरूले त्यो नबोल्नुपर्ने कुरा बोल्या हो।
बिआरआईकै बारेमा
जब तपाईँ 2014मा विमानस्थल बनाउन सुरु गर्नुहुन्छ, 17मा गर्नुहुन्छ भने त्यो बिआरआई भन्न पाइँदैन, त्यसले हामीले यस्तै डिनाइ नै गर्नुपर्छ, हामीले गरे पनि छौँ। 17 पछाडि पनि बिआरआई भनेर चाहिँ जुन परियोजनाको सन्दर्भमा हामीले चाहिँ एउटा तयारी गऱ्यौँ र चाहिँ नि अब 31वटाबाट 9वटा अहिले 12वटा भनेर चाहिँ हामी भनिरहेका छौँ। ती सन्दर्भमा चाहिँ बिआरआई नभनिकन अघि बढाउँदा चाहिँ हामीले बिआरआई भनेर बुझ्दैनौँ। त्यसैले मैले भन्न खोजेँ चाइनिजहरूले चाहिँ बिआरआईले बुझेको भनेर उनीहरूले मात्रै बुझेर चाहिँ भएन बिआरआई, फेरि नेपालीले हामीले पनि बुझ्नु पऱ्यो क्या बिआरआई। चाइनाले चाहिँ बुझ्नुभयो उहाँहरूले र सबै कुरा बिआरआई भन्नु होला, पख्नु पख्नु म भन्दैछु होइन, म भन्दैछु।
चाइनाले बुझ्यो भन्यो, तर बिआरआई हो कि होइन भन्ने कुरा नेपालले भन्न पर्यो नि त,
त्यसैले मेरो भनाइ के भने अहिले हामीले जे बिआरआई अन्तर्गत जे भनेर भनिरहेको छौँ त्यो बिआरआई नाम नहुँदा आम सबैले हामी कन्फ्युजन भयौँ के बिआरआई अन्तर्गत हो क्या भन्ने प्रश्न चाहिँ उठ्यो। तर बिआरआईमा हिजो हामीले भनेका सर्टलिस्ट गरेका केही परियोजनाहरू अहिले पनि परेको हुनाले होइन अगाडि बढ्ने सम्भावना भयो। अब सबै कुरा बिआरआई भन्ने कुरा चाहिँ मलाई काहीँ न काहीँ यो बिआरआईलाई चाहिँ हामीले यस्तो बनाइदियौँ कि होइन, अब मलाई कुनै बेला याद छ एमसिसी र बिआरआईको बस भइरहेको बेला होइन, बेजिङ र वासिङटनको जो चाहिँ यो बिआरआई के हो भन्ने सुन्दा होइन, पान्डोरा बसका कुरादेखि लिएर विभिन्न खालको जुन बसहरू भए, मलाई कता कता हामी चाहिँ यो बिआरआई अथवा एमसिसी अथवा होइन चाहिँ नेबरहरूका सम्बन्धका सन्दर्भमा हामी काहीँ न काहीँ एउटा भूराजनीतिक एउटा जटिलता र त्यसलाई इन्फ्लुएन्स गर्ने एलिमेन्टद्वारा निर्देशित पनि भयौँ कि भन्ने मलाई लाग्छ। हाम्रो काहीँ न काहीँ बसहरू त्यतातिर बरालिएको मैले देखाएको छु। त्यसैले मेरो चाहिँ अहिले भनाइ के भने अघि हामीले पनि कुरा गऱ्यौँ नि त, बिआरआई चाइनाले के भन्यो हामीले के गर्यौँ भने 17को मेमा हामीले जे हस्ताक्षर गऱ्यौँ त्यसको सारवस्तु त त्यही होला नि त। अब अहिले आएर हामीलाई के भयो त भन्दा हामी हाम्रो अहिले किन हामी त्यसलाई रिभ्यू गर्नुपर्छ भन्ने हामीले भन्यौँ भने एउटा कुरा त ठिकै हो नि त ऋषिजी, जसले जे जे भने पनि अहिले नेपालको अवस्था तपाईँले चाहिँ नि एडिबी, वर्ल्ड ब्याङ्क, आइएमएफबाट पनि हामी लोन लिएर त काम त गरेकै छौँ होइन। त्यसो भए चाहिँ बिआरआई अन्तर्गत दिने चाहिँ सफ्ट लोनको कति पर्सेन्ट हो त? लेस देन 1% हो कि देखि 2%सम्म हो कि? नेपालको अवस्था अनुसार हामीले चाहिँ डिल गर्ने होला नि त। तर मेरो भनाइ चाहिँ के भने मैले बिआरआईको बारेमा लामो बसो खालि म क्लोजिङ मेरो तर्फबाट मैले भन्न खोजेको चाहिँ
होइन? आजकै सहमतिको कुरा गरौँ होइन, हस्ताक्षर भयो 9वटा, त्यो परियोजना कुरा गर्दाखेरि नयाँपन छ त्यसमा?
हो होइन, नयाँ मलाई नै भन्नुहुन्छ नि त, मैले त प्रधानमन्त्री भ्रमण जानुभन्दा पहिले धेरैवटा बहसमा मैले बोलेको कुरा के हो भने 2019मा सी जिनपिङ पनि आउनुभयो, हाम्रो चाहिँ राष्ट्रपति जानुभयो, प्रधानमन्त्री केपी शर्मा ओली आफै चाहिँ दुईचोटि प्रधान गइसक्यो, तेस्रोचोटिको भ्रमण गर्दै हुनुहुन्छ।
ठ्याक्कै
कति सहमति गऱ्यौँ त हामीले, कार्यान्वयन कहाँ पुग्यो त हाम्रो? आज चाहिँ एउटा कुरा तपाईँलाई भन्छु म, हामीले फेरि अप्ठ्यारो नमानी भन्नुपर्छ, चिनको तर्फबाट अथवा चिनले बनाउन सुरु गरेका परियोजनाहरू कति चाहिँ सम्पन्न भएर आज प्रश्न उठाएको छैन र भने। कहिलेकाहीँ म के भन्छु भने हामीले चाहिँ कुनै देशप्रति आग्रह पाल्नु जरुरी छैन, हामीले कामै हेर्ने हो। आज चाहिँ काठमाडौँको चाहिँ सेकेन्ड रिङ रोडको सेकेन्ड फेज होइन, हाइवेका प्रश्न कुराहरू छन्, हामीले कति कुरा भन्यौँ, कति अघि बढे, कनेक्टिभिटीकै मामलामा चाहिँ कति समस्या छ, अघि उहाँले भन्दै हुन्थ्यो भन्दाखेरि अझै सहज छैन नि त।
उत्तरी नाकाहरू अझै पनि सहज रूपमा आदान प्रदान गर्ने अवस्था छैन, जनताहरू आवजात गर्ने अवस्था छैन, समस्या छ।
तर मैले हो तपाईँलाई मैले एक्ज्याक्ट यसले एउटा के स्थापित गर्दा सुन्नु न, एउटा के स्थापित गर्न खोज्दैछ भने नि, के देखिरहेको छु मैले त भने चिनको तर्फबाट चाहिँ हिजो प्रतिबद्धता जनाइएका कुराहरू कारण नहुँदाखेरि चिन र नेपालको सहयोग अथवा चिनमाथि नै प्रश्न उठ्न थाल्यो नि त। अघि एउटा प्रश्न आएन, 56 अरब चाहिँ अनुदानको कुरा थियो, त्यो आज चाहिँ नि 20देखि 22सम्ममा कार्यान्वयन गर्ने भनेको थियो, त्यो जोड्दै लाग्यो भने त एक यानि खरब त्यहाँ तपाईँको पुगिसक्यो, त्यो पैसा पनि त कमसेकम अनुदान आएको भए आज चाहिँ तपाईँको यो बिआरआईलाई अलिकति सहज ढङ्गले हेर्ने दृष्टिकोण परिवर्तन हुन्थ्यो कि। त्यसै मैले भने कतिपय कुरा त कस्तो हुन्छ भने हामीले एउटाबाट अनुदान पाऊँ, अहिले किन यो बढी बस मैले यो बिआरआईको भयो भन्दा एउटा त कुरा के बुझ्नु पऱ्यो भने समुद्र पारीको अमेरिकाले चाहिँ अनुदान दिएर हामी यत्रो बनायौँ भन्ने कुरा पनि सँगसँगै आएको छ नि त। यो कारणले पनि त अलिअलि मान्छेले अघि हामीले भन्यौँ नि त, छिमेकी जोडेको, उत्तरी छिमेकी जोडेको देश छ, इकोनोमीमा चाहिँ एकदम होइन अब सेकेन्ड लार्जेस्ट इकोनोमी अमेरिकालाई उठिन्छ भनेर बहस गर्ने, अनि हामीले एउटा अनुदान दियो भन्दा नदिने, उसले पनि त्यति साह्रो चाहिँ लिबरल हुनु पऱ्यो, सिक्नु पऱ्यो होला नि त चिनले पनि। तर मैले चाहिँ के भनेको भने सबै कुरा तपाईँको होइन नेपालकोले भनेको मात्रै हुन्छ भन्ने पनि होइन, चिनले भनेको होइन, कुटनीति भनेको त्यसै पनि यो जिरो सम गेम होइन, विन विन एप्रोच हो यो। त्यसैले फेरि कसरी सित्तैमा के कुरा दिँदैन। मैले एउटा कुरा के थाहा छ भने आजका दिनमा तपाईँले चिनसँग, अमेरिकासँग, भारतसँग जे मागे पनि के दिए त सित्तैमा भने पनि के न के इन्ट्रेस्ट त लिएर आउने भयो नि त त्यहाँनिर। त्यसैले यी सबै कुरालाई हेरेर हामीले गर्नुपर्छ। मैले बुझेसम्म चाहिँ आजका दिनमा अहिले प्रधानमन्त्रीको भ्रमणलाई हामीले के हो त भनेर त्यो फ्ल्यासब्याकमा हेर्दै गर्दा चाहिँ भर्खरको भ्रमणलाई हेर्दै गर्दा म के देख्छु भने जे भयो अघि अरे उद्धव सरले भनेको एउटा कुरा म सहमत छु, यसैलाई मान्नुहोस्, आज नेपालले दिएको अवधारणामा चाहिँ चिनको तर्फबाट चाहिँ असहमति भयो, अनि चिनले चाहिँ त्यो कुरा राखो, नेपालको कुरा हामीले यो पोजिसन लियौँ, त्यो पोजिसन लिएका कारणले चाहिँ बिआरआई अघि बढेन भन्दाखेरि त तपाईँले प्राउडै फिल गर्नुपर्छ नि त, किन तपाईँको कुरा त राख्नु भएको छ नि तपाईँले। मैले यो किन सन्दर्भ जोडेको भने, तर प्रश्न के हो भने
तर नेपालले प्रस्ताव त गरेको थियो अनुदानमा सहयोग गर, बिआरआईलाई अनुदानमा रूपान्तरण गर,
हो त्यही त मैले भने नि त, अघि हामीले भनेनौँ होइन, तपाईँ भन्नुहोस्, अघि हामीले भनेनौँ त, हामीले अनुदानमा हो, अब भन्नु त, हामीले अनुदान भन्यौँ, चिनले ऋणै ल्याऊ भन्यो, त्यो हामीले मानेनौँ।
तर चीनले मानेन, सुनेन।
अब नेपालले गल्ती गर्यो र भने
त्यसो भए चीनबाट अब नेपालले ऋण नलिने होस् र,
होइन, यो बिआरआई होइन, पख्नु पख्नु, त्यसमा यसमा पनि छ कुरा भन्दैछु म। यो ऋणको सन्दर्भमा फेरि मेरो बुझाइ फरक छ, प्रिन्सिपलले फरक छ। हेर्नुहोस्, यो फेरि कति कुरा चाहिँ व्यवहारिक पनि हुन्छ। अहिले मैले भनेको कुनै देशको ऋणलाई तपाईँ निषेध गर्न मिल्दैन, तपाईँले सबैको ऋण लिन सक्नुहुन्छ, भोलि ऋण बिना तपाईँले विकास गर्न पनि सक्नुहुन्न। आज अमेरिकाको ऋण छ, चिनको ऋण होला, अरू देशको ऋण छैन र भने ऋण बिना त ऋण लिनै हुँदैन भन्ने सिद्धान्त बनाउनु हुँदैन। तर कुरा चाहिँ के हो भने आजको दिनमा हाम्रो अप्ठ्यारोलाई चिनले बुझिदियोस्, एक दुईवटा परियोजना ग्राउन्डमा बनाइदियोस्, त्यसबाट हामी लिने कुरा पनि कन्सेसनल लिउँ न त 1% मुनि, त्यो त हामीले भन्न सक्ने नि त। अघि एउटा कुरा चाहिँ के हो भने म पनि के भन्छु भने छिमेकीको हकमा चाहिँ फरक होस् भन्ने हो क्या मेरो पनि चाहना। जस्तो चिनले 137वटा देशमा चाहिँ बिआरआई अन्तर्गत काम भइरहेछन् भनेर हामी भनेका छौँ, 150वटा देश अङ्ग भइसक्यो भनेका छौँ भने अफ्रिकाको कुनै एउटा देशलाई चिनले गर्ने सहयोग र छिमेकी जोडिएको चिनलाई नेपाललाई गर्ने सहयोगमा त फरक हो नि त। त्यस अर्थमा अनुदान दियोस् भन्ने होइन, मेरो पनि त्यो त माग छ नि त।
तर त्यो फरक देखिएन नि त।
म भन्दैछु हाम्रो प्रधानमन्त्रीले आज जे पोजिसन राख्नुभयो, हाम्रो सरकारले जे पोजिसन राख्यो त्यो पोजिसनमा त म सहमत भएँ नि त।
चीनले पाकिस्तानलाई जति सपोर्ट गर्छ नेपाललाई त्यति सपोर्ट गर्दैन।
होइन होइन, त्यो अरूतिर के गर्यो म त्यो भन्न चाहन्न, तर मेरो भनाइ के भने हाम्रो नेपालको हकमा चाहिँ कमसेकम पनि चिनले अघि हामीले उहाँले भन्नुभयो होइन, अब चिनको सुरक्षाको निम्ति हामी नेपाल कति गर्छ के गर्दैन, एउटा तर एउटा भनाइ त छ, हाम्रो ट्रेडिसनले नै भन्ने गरेको त के भने हामीले कमसेकम पनि चिनको चाहिँ एउटा चाहिँ नि होइन अलि चाहिँ नि सफ्ट बेली, अब त्यसमा पनि नेपालबाट उसलाई कहीँ न कहीँ एसुरेन्स, सेक्युरिटी एसुरेन्स खोजेको अवस्थामा यी त्यस्तै खोजेको भने पनि त कमसेकम पनि त नेपाललाई उसले पनि लिबरल भएर अनि यत्रो चाहिँ एउटा जियो पोलिटिकली नेपाल यो कम्प्लिकेसनमा छ भने त उसले पनि सपोर्ट गर्नुपर्छ भन्ने त हो नि त। त्यसरी बहसै गर्नु हुँदैन भन्ने हो र होइन नि त।
होइन, वान चेन पोलिसीमा त नेपाल त प्रतिबद्ध छ नि त।
त्यो त नेपाली कङ्ग्रेस पनि छ, नेपाल छ, सबै छ त, कहाँ छ त त्यो? अमेरिका पनि चाइना पोलिसीमा प्रतिबद्धै छ नि त। तर मैले भन्न खोजेको चाहिँ के तपाईँ अहिले खालि मैले टुङ्ग्याउँदैछु, मेरो एकदम निचोड के गर्छ सिम्पल छ। अहिले जे प्रधानमन्त्रीले भ्रमण गर्नुभयो, जे 9वटामा चाहिँ हामीले हस्ताक्षर भएको छ, जे जे भन्नुहोस् तपाईँलाई समझदारी पत्र भन्नुहोस् अथवा पत्र आदान प्रदान भन्नुहोस्, त्यसबाट बाहेक चाहिँ अरू जे जे बाइलेटरल ट्रकहरू भए, यो कुटनीतिमा चाहिँ के भने भ्रमण, उच्च तहको भ्रमण आफैमा एउटा चाहिँ उपलब्धि हो। त्यसमा पनि अहिले भएका विषय उपलब्धि पूर्णै छन्, राम्रै छन्। अर्को फेरि चाहिँ कमसेकम पनि हाम्रो अडान राखेका कारणले चाइनिज पक्षले एउटा धारणाले, हाम्रो पक्षबाट एउटा धारणा गयो, सहमति नहुँदा त्यो अगाडि बढेन भन्ने भन्दाखेरि त यहाँ नेपाल कहाँ चुक्यो? नेपालले त अघि हामीले भने जस्तो एउटा नेपालले आफ्नो पोजिसन राख्यो र त्यहाँ चाइनाले ल्याउने कोसिस गर्दैछ
त्यसो भए अब नेपाल आफ्नो पोजिसन राख्न चीनसँग भारतसँग पनि तयार भयो
होइन। मैले भने त त्यो भयो, भोलि त फेरि भोलि भोलि कुनै
फरेन पोलिसीमा। त्यो अडान नेपालले अब विश्वसम्म राख्न सक्छ।
त्यति भन्दै गर्दा पनि एउटा पोइन्टमा थपिहाल्छु। तर यो बिआरआईको सन्दर्भमा पोजिसन राख्दै गर्दा पनि बिआरआईलाई हामीले के चाहिँ बुझ्नुपर्छ भने अहिले यो अगाडि नबढायो, तर छिटै थप गृह कार्य गरेर एउटा बिचको बिन्दुबाट यो फेरि अघि चाहिँ बढ्छ।
उद्धवजी, आज भएको सहमति तपाईँले राम्रोसँग पढ्नु भएको छ, 9वटा सहमतिको बारेमा भन्नुहोस् त, सहमति भयो 9वटा, त्यसको बारेमा भन्नुहोस् त ठ्याक्कै।
होइन, अब त्यसमा बुदागत रूपमा बुदागत होइन यस्तो छ, त्यसमा मैले अहिले त्यो बहसलाई अर्को तरिकाले लैजाउँ भनिरहेको छु कि दुईवटा कुरा तपाईँले अथवा मैले एउटा मेसेज दर्शकहरूलाई जनताहरूलाई के नदिउँ भने बिआरआई बिना नेपाल र चिनको सम्बन्ध सिद्धिहाल्छ र बिआरआईको सन्दर्भमा चिन कुनै पनि देशबाट सिक्न चाहँदैन, ऊ पहिला जे भनेको थियो त्यही गर्न तयार छ भनेर जुन दुईवटा भाष्यमा तपाईँ पनि अलि हामीलाई त्यतातिर ल्याउनु खोज्दै हुनुहुन्छ त्यो गलत हो।
त्यो बिआरआई अन्तर्गत हो कि होइन, त्यसले देशको विकासमा कतिको ड्रास्टिक चेन्ज गर्छ?
चीन नेपालको सच्चा मित्र हो, नेपालमा चीनप्रति ठुलो सदाशयता छ। चीनको सन्दर्भमा हामीले काहीँ नगरे कम्प्रोमाइज गरेका छौँ। अहिले भने जस्तो सेक्युरिटी चासोको सन्दर्भमा तपाईँ र मैले ल्याएको संविधानले के भन्छ भने पिसफुल प्रोटेस्ट, शान्तिपूर्ण रूपमा पोस्टकार्ड लिएर हिँड्ने सबैलाई अधिकार दिएको छ। तर चीनकै कारणले हामीले चीनको सुरक्षा संवेदनशीलतालाई हेरेर चिनियाहरूको भ्रमणदेखि सबै कुरामा हाम्रा नेपालमा एउटा एरियालाई पुरै ब्लक गरेर चाहिँ उनीहरूले पिसफुल प्रोटेस्टसम्म गर्न नपाउने गरे। हामी भारतमा गएर जुलुस गर्छौँ, गोपालजी र म त सँगै भारतमा थियौँ, हामी जन्तर मन्तरमा गएर नेपालीले प्रदर्शन गर्छ भारतको विरुद्ध, त्यो हैसियत राख्छ नेपालले।
हो हो।
हामी डेमोक्रेसी हुँदाखेरि अन्यत्र पनि डेमोक्रेसीको प्र्याक्टिस गर्न खोज्छौँ, तर चाइनाको केसमा हामीले त्यत्रो स्वतन्त्रताको वकालत गर्ने मान्छेले त्यत्रोसम्म गरेर उसलाई सेक्युरिटीको संरक्षण दिएको कारणले चीन नेपाललाई पनि काहीँ न काहीँ सहयोग गरिदियोस्। त्यो सहयोग भनेको चाहिँ अहिले उहाँले भने जस्तै भारतले, अमेरिकाले, अहिले उहाँले भने सात समुद्र पारबाट आएको अमेरिका चाहिँ तपाईँलाई याद छ जतिखेर बिआरआईको सन्दर्भमा नेपालको राष्ट्रपति चीन जाँदै हुनुहुन्थ्यो, अमेरिकी एम्बेसडरले के लेख्नुहुन्छ भने सी हाम्रो कुनै पनि ग्रान्ट बाहेक ऋण छैन, यिनीहरू चाहिँ खालि बिआरआईको लागि लोनको लागि मात्रै गइरहेको छन् भनेर अरूले गिजाइरहेछ। त्यो गिजाको कुरा चिनले हेर्नु पर्दैन। त्यो भएर चिनको सन्दर्भमा तपाईँ हामीले अहिले भन्ने कुरा चाहिँ मलाई लाग्छ के भने नेपाल उसको सच्चा सहयोगी हो। त्यही भएर बिआरआईको मामलामा उसले श्रीलङ्कासँग गरेको, जापानसँग गरेको, मलेसियासँग गरेको अथवा सिङ्गापुरसँग गरेको भन्दा हामी छिमेकको तर अलिकति कमजोर मानिएको, कमजोर आफैमा हो कि होइन थाहा छैन, तर सबैले यो कमजोर छ, अविकसित छ भनिरहेको देशको सन्दर्भमा चाहिँ उसले केही न केही अरूले भन्दा अझ लिब्रे के अरे अझ राम्रो के अरे कम ब्याजमा ऋणै दिनुपर्ने भए पनि नभएदेखि लार्जली अनुदानमा काम गरोस् भन्ने सदाशयता हुनुपर्छ। त्यही पोइन्टमा चिनलाई ल्याउन खोजिया हो। त्यो हुँदाखेरि नेपालको राजनीतिक बहसलाई नचाहिँदो तरिकाले यो चीन विरोधी बहस भयो कि त्यही त चीन एकैछिन तपाईँको प्रश्नको उत्तर त दिनु न, चीन विरोधी छलफल भयो कि भनेर नलिगाउँ।
होइन, नचाहिँदो तरिकाले होइन, तर आज जसरी छलफल भयो, दुई पक्ष वार्ता भयो चिनिया प्रधानमन्त्री नेपालको प्रधानमन्त्रीको बिचमा,
त्यही भएर नेपालको सन्दर्भमा अहिले मलाई लागेको छ कि भने आज मलाई खुसी लागेको चाहिँ कमसेकम बिआरआई भन्दा बाहिर पनि सम्बन्ध छ है चीनको भनेर नेपाललाई देखाइदियो उसले। त्यही भएर बिआरआईको नाम नलिँदैमा तपाईँ चाहिँ चिन्ता गर्नु पर्दैन, म चाहिँ चिन्तित छैन। किन भन्दा
त्यसो बिआरआई नआए पनि नेपाललाई केही फरक पर्दैन।
होइन यो बिआरआई मात्रै होइन कि चीन र नेपालको सम्बन्धको सन्दर्भ अहिले कुरा गरियो नि त, उसले अनुदानको कुरा गरेको छ। पहिला पनि जस्तो भूकम्पपछि सबभन्दा दोस्रो भारतपछिको दोस्रो यो भूकम्प पीडितहरूलाई चाहिँ सहयोग गर्ने कुरामा चीन अगाडि बढेको थियो।
उद्धारकर्ता
यी सबै कुराहरू चाहिँ उसले बिआरआई नभए पनि गरिरहेको हो, हाम्रो असल मित्र हो भनेदेखि अहिले पनि ल ठिकै छ, नेपालमा बिआरआईको बारेमा सहमति हुन सकेन तर हाम्रो सम्बन्ध चाहिँ निरन्तरता छ भनेर अरू एङ्गलबाट हेरिदियो र अरू कार्यान्वयन भयो भनेदेखि तपाईँ र मैले चिन्ता गर्नु पर्दैन कि। त्यो हुँदाखेरि कुन परियोजना आए, त्यो परियोजना हिजो कहाँ थियो भनेर हेर्नभन्दा पनि हामीलाई चाहिएको अवस्थामा मैले अहिलेदेखि भनिरहेको छु के भने हामीले आफूले प्रस्ताव गरेको परियोजना, हामीलाई चाहिएको परियोजना, अहिले भने जस्तै उहाँहरूले भनेपछि हामीले गोजीबाट निकालेको परियोजना भन्दा पनि नेपालको सन्दर्भमा राम्रो हुने परियोजना चाहिँ अगाडि बढ्नलाई चीनले सहयोग गरिदियोस्, नम्बर एक। नम्बर दुई, चीनबाट आउँदाखेरि पनि जस्तो चीनमा चाहिँ एक महिनामा सकिने काम हामी भिडियोमा चाहिँ 15 दिनमा यतिवटा घर बनायो भनेर हेरिरहेका छौँ होइन, एक महिनामा घर बनायो भने हाम्रो रिङ रोड बनाउनलाई चाहिँ यस्तो शास्ति,
होइन, उतातिर तर्क अगाडि सार्नुभयो गोपालजी। होइन, प्रधानमन्त्रीले चीनमा जुन अडान लिनुभयो बिआरआई ऋणमा लिन्न भनेर, त्यो राम्रो गर्नुभयो,
त्यो राम्रो गर्यो, राम्रो गर्नुभयो,
एकदम।
त्यो राम्रो अडान भयो, यो देशहितको लागि भयो, राष्ट्रहितको लागि भयो।
राम्रो गर्नु, राम्रो। र अर्को फेरि के भनिरहेको छु भने फेरि पनि तपाईँलाई बिआरआई आयो आएन भनेर बहस नगरौँ, चीनसँगको हाम्रो सम्बन्ध निरन्तर छ, अरू आयामबाट सम्बन्ध अगाडि बढ्छ भने
यो भ्रमणले चाहिँ सम्बन्धलाई नयाँ आयाममा लिएर गयो त लान्छ, सम्बन्ध सुमधुर प्रकार हुन्छ, फरक पर्दैन।
लान्छ लान्छ। त्यही भएर बिआरआई भोलि आउनुपर्छ पनि होइन, नआउन नि सक्छ, नेपालमा नआउन नि सक्छ, बिआरआईको नाममा नआए पनि अरू सम्बन्धबाट अगाडि बढ्छ।
बिआरआई नआउँदा पनि सम्बन्धमा कुनै फरक पर्दैन।
किन भन्दा हाम्रो भूगोल जोडिएको छिमेकीसँग सम्बन्ध बिना रहन सकिँदैन, त्यही भएर डिल गर्नै पर्छ। डिल गर्ने तरिकाहरू फरक हुनसक्छ र नेपालको सन्दर्भमा उसले स्पेसल कन्सेसन दियो भने तपाईँ र मेरो टाउको दुखाइ हुँदैन, त्यो हुनसक्छ, त्यसको लागि चाहिँ बहस गर्न सकिन्छ।
देशकै हितमा हुन्छ।
गिरिजी, जस्तो अब एउटा निष्कर्षमा पुगौँ, अब नेपालको मासु निर्यात गर्ने यसपटकको भ्रमणको उपलब्धि तपाईँ खुसी हुनुहुन्छ नि?
नै
नेपालको मासु अब चिनिया जनताले खाना पाउनु भए
मासु मात्रै छैन है, 9वटा भित्र मासु मात्रै छैन। त्यहाँ एउटा मुख्य कुरा चाहिँ विकास परियोजना सम्बन्धी जुन समझदारी छ त्यहाँभित्रको कुरा नहेरिकन अहिले कन्टेन्टको बारेमा मैले भन्न सकिनँ। त्यहाँभित्र बिआरआई सम्बन्धी राखेका अरू परियोजनाहरू हुन सक्छन् होइन।
होइन, कन्टेन्टको बारेमा तपाईँ नबोल्नुहोस्, तर मेरो प्रश्न भनेको अब नेपालको मासु छ नि, भैँसीको मासु चिनिया बजारमा अब जाने भयो,
मासु एउटा हो, एउटा मासु हो, त्यो चाहिँ हुँदै नहुनु मामा भन्दा कानो मामा भने जस्तो हाम्रो त्यो पनि बजार, किनभने हामीलाई चिनले 6000
यो ठिक हो, उपलब्धि भयो। कृषि प्रधान देश हो, नेपालको किसानहरूले भैँसी पाल्छन्,
हो 6000 सामानमा चाहिँ हामीलाई भन्सार छुट दिएको छ, हामीले केही पठाउनै सकेका छैनौँ, चिनसँग व्यापार घाटा मात्रै छ हेर्नुहोस्। अनि जडीबुटीदेखि लिएर यो मासु नै होस् जे जे होस्,
त्यो मासु प्रायः हाम्रो व्यापार घाटा घट्छ, कम हुन्छ।
अनि त्यो त्यसले त्यत्रो ठुलो परिवर्तन त ल्याउँदैन, तर एउटा पार्ट मात्रै हो भन्छु म होइन। मासुलाई मात्रै चाहिँ नहेरौँ, किनभने हिजो हामीले जे जे गरे सहमति कार्यान्वयन नहुनु, त्यो कार्यान्वयन हुने चरणमा जानलाई एउटा बाटो खोल्नु र एउटा चिनसँग हाम्रो जुन अविश्वासको चाहिँ एउटा शङ्का थोर थोरै थियो नि त दुवै देशबिच, त्यो हटाउनलाई पनि यो भ्रमणले भूमिका खेल्नु हिसाबले हेर्दाखेरि अब कार्यान्वयनतिर गयो भने चाहिँ यो भ्रमणको उपलब्धि मानौँ, जे छ हिजै भएको कुरा पनि एउटा सुरुवातमा गयो भने होइन, नभए अहिले नै यसलाई असफल र सफल भन्ने हिसाबमा नजाउँ। अर्को कुरा चिनिया प्रतिक्रिया नै हेर्नुपर्छ हामीले क्या, चिनले यो भ्रमणलाई कसरी लियो भन्दाखेरि उसले पोजिटिभ लिएर यसलाई ठिक छ भन्ने हिसाबले लग्यो भने पनि हाम्रो पनि एउटा ट्रस्ट त जित्यौँ नि त हामीले होइन, एउटा छिमेकीको विश्वास जित्नु पनि त हाम्रो लागि उपलब्धिमूलकै मान्नुपर्ने हुन्छ। त्यसैले सम्झौतामाथि सम्झौताको चाङ लाएर केही हुनेवाला देख्दिनँ क्या म होइन, ठाउँ छ क्या।
त्यसो भए गोपालजी, नेपाल धेरै किसिमको छ नि सामग्रीहरू उत्पादन गर्न सक्ने देश त हो नि, खाद्यान्नमा, फलफुलमा, तरकारीमा। तर हामीले चिनिया बजारमा मासु नै निर्यात गर्नुपर्ने कारण के त?
होइन, यस्तो छ, अब मासुमा नेपाल आत्मनिर्भर छ भनिन्छ होइन। एउटा अर्को चाहिँ फेरि मैले यसलाई पनि मलाई ठुलो उपलब्धि मान्छु। के अर्थमा भने नि, मैले चाहिँ होइन यसो कारण छ।
कसरी भन्नु त, किन ठुलो उपलब्धि?
एउटा चाहिँ नेपाल चिनमा मासुको ठुलो खपत हुन्छ, ठुलो जनसङ्ख्या छ होइन। यदि नेपालमा साँच्चै यो हामीले चाहिँ नि त्यो उसले चाहिँ माग अनुसार चाहिँ आपूर्ति गर्न सक्यौँ भने यसले चाहिँ राम्रै पक्नु सुन्न
तर चिनिया मापदण्ड अनुसार मात्रै जान्छ है, त्यसै जाँदैन।
होइन ठिक छ त, होइन त्यो त त्यहाँ लेखेकै छ त, उसको मापदण्ड पुरा गरेर जाने हो। त्यसो गर्दा व्यवसायिक ढङ्गले नै हामीले चाहिँ यहाँ होइन भैँसीको मासु उत्पादनका लागि हामीले जे जे गर्नुपर्ने गरौँला, त्यो एउटा काम गर्नै पर्छ। यसलाई पनि चान्चुने चाहिँ मैले ठानेको छैन। यो फेरि ठ्याक किसानसँग जोडिने विषय पनि छ, किन तलबाट होइन। अब त भोलि त्यो हामीले भैँसी पाल्न सुरु गर्नु पऱ्यो होइन, भैँसी पाल्न सुरु गर्नु पऱ्यो होइन।
अब गाउँघरमा धमाधम मान्छेहरूले छ नि भैँसी पाल्न सुरु गरेको हो किसानहरूले,
आखिर त्यो एउटा व्यवसायमा लागेपछि त गर्नु पऱ्यो नि त। त्यसैले यसलाई पनि मैले उपलब्धिमूलकै मानेको छु। तर तपाईँले सँगसँगै फेरि त्यो 9वटा भित्र होइन एउटा चाहिँ व्यापार प्रमोसनको एग्रिमेन्ट पनि छ होइन। अघि हामीले व्यापार घाटाको कुरा गर्दै गर्दा अर्को त्यो पनि छ, अर्को कतिपय अरू चाहिँ विषय पनि छन्। तर धेरै जस्तो झन्डै झन्डै तपाईँले मैले भने बिआरआई सुन्नु न, बिआरआई नाम नबनिकन बिआरआई पख्नु न, बिआरआईमा 5
होइन। हुम्लाको जुम्लाको स्याउ चाहिँ चिन पुगोस् भन्ने मेरो चाहना हो। त्यो स्याउ चाहिँ चिनिया जनताले खाओस् भन्ने चाहना हो मेरो चाहिँ।
होइन त्यो पनि छ, त्यो पनि पुग्छ। तर सुन्नु न, त्यसको त हामीले कर्णाली कोरिडोर खोल्नु पऱ्यो नि त होइन।
कर्णालीको स्याउ,
कोसी कोरिडोर खोलौँ, त्यसको पनि त कुराकानी त भएको छ। यत्रो हामीले कनेक्टिभिटीको कुरा गरेका छौँ यहाँ। तपाईँलाई एउटा कुरा म स्मरण गराउँछु क्या, केपी शर्मा ओली पहिलोचोटि प्रधानमन्त्री भएको बेला र दोस्रोचोटि प्रधानमन्त्री भएको बेला कनेक्टिभिटीको पार्टमा धेरै उपलब्धिहरू मतलब भनेको कागजमा है, अहिले भनेको मैले रिटर्नमा लेख्यौँ। अब हाम्रो प्रश्न होइन, पानी जहाज छोडिदिनु न, पानी जहाजको कुरा रेलको कुरा हो, पानी जहाजको कुरा चिनसँग अहिले अलिक कम हो, रेल चाहिँ कुरा एउटा।
जहाजको कुरा, पानी जहाजको कुरा, रेलको कुरा,
अर्को कुरा चाहिँ कनेक्टिभिटीको मामलामा चाहिँ हामी जतिसुकै चाहिँ यो हिमालयन बोर्डरलाई हामीले यो ब्यारियर होइन, होइन यो चाहिँ चुनौती पनि होइन, यो अवसर हो भनेर हामीले भन्न सकेको दिनमा धेरै कुरा गर्न सकिन्छ। तर समस्या चाहिँ के हो भने एउटा कुरा त प्रश्न उठ्यो नि त, कोभिडको बेला होइन भारतले चाहिँ नाकाबन्दी लाग्यो भने कुनै बेला संविधान कोभिडको बेला चाहिँ होइन चाहिँ एकदमै नाकाहरू झन् बन्द गरी चिनको आफ्नै खालको निर्णय, आफ्नै खालको चाहिँ एउटा गभर्नेन्स सिस्टमले गर्दा त्यो भयो होला। त प्रश्न त यहाँ यस्तो बेला अप्ठ्यारो परेको नाका बन्द गर्ने भन्ने प्रश्न पनि त उठ्यो नि त। तर मेरो चाहिँ भनाइ के भने आज हामीले अघि उहाँले भनेको बस गर्दै गर्दा चिनको विरुद्ध चिनको पक्ष भन्ने हुँदैन। हामीले अहिले नेपालको हितलाई केन्द्रमा राखेर सुन्नु सुन्नु पख्नु पख्नु हो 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 अब तपाईँ सही ट्र्याकमा हामी आयौँ नि, मैले भनेको हो पख्नुहोस्।
नेपालको हितमा छ कि छैन भ्रमण भन्ने बहस हो। नेपालको लागि गर्ने हो हामीले, नेपाल र नेपाली जनताको लागि यो बहस उपलब्धिमूलक होस्।
त्यसो गर्दा तिन चारवटा हो, त्यसो गर्दा म क्याटेगोरी तिनवटा पोइन्ट मात्रै भन्छु।
ठ्याक्कै भन्नुहोस्, बुँदागत समय छैन।
पहिलो कुरा नेपालका ठुला दुईवटा दलले एउटा कार्यदल बनाएर भ्रमणमा जाँदै गरेको प्रधानमन्त्रीलाई यो विषय हामी गरौँ भनेर चाहिँ सहमतिमा पुग्नु एउटा उपलब्धि। यहाँभन्दा अगाडि यस्तो अभ्यास अलिक कम हुन्थ्यो, यद्यपि प्रधानमन्त्री सफल गर्ने प्रक्रिया कुरा अरू बेला पनि हुन्थ्यो एउटा। अर्को कुरा जुन बारे यस्तो धेरै बस गिजोलियो बिआरआई बारे, त्यो बिआरआईको बारेमा चाहिँ अझ फोकस भएर होइन त्यसलाई एउटा चाहिँ आफ्नो अवधारणा बनाएर चीन सरकारलाई प्रस्तुत गरेर यहाँ तपाईँ सहमत हुनुहोस् भनिसकेपछि, प्रस्ताव पठाइसकेपछि चिनको तर्फबाट पनि त्यसलाई अध्ययनमा ल फेरि थप अध्ययन गरौँ भनेर राखेको अवस्थालाई पनि हामीले अर्को उपलब्धि मान्नुपर्छ। तेस्रो कुरा, आज प्रधानमन्त्रीले केपी शर्मा ओलीले जे जसरी चाहिँ चीन भ्रमणमा जे जे विषय उठे, जे सहमति भएका छन् ती सबै नेपालको राष्ट्रिय हितलाई केन्द्रमा राखेरै गरिएका छन्। र त्यहाँ त्यति मात्रै छैन, आजको नेपालको भू राजनीतिक संवेदनशीलतालाई पनि हेरेर होइन हाम्रो जुन सेन्सिटिभिटी छ जियो पोलिटिकल्ली पनि हामी जुन लोकेसनमा बसेका छौँ त्यो लोकेसनलाई पनि हेरेर भोलि चाहिँ दक्षिण छिमेक अथवा अरू कुनै शक्ति राष्ट्र अथवा ग्रेट पावरसँग पनि होइन यही खालको सम्बन्ध राख्न सक्छु भन्ने ढङ्गले गरिएका छन्। त्यसैले मैले देखेको चाहिँ मूलभूत रूपमा हामीले हेर्नु पर्ने यस्ता भ्रमणमा के रहेछ भने हाम्रो नेपालको राष्ट्रिय हितको कुरा लिफ्टेड भयो कि भएन, एजेन्डामा भयो कि भएन, डकुमेन्टमा भयो भएन भन्दा त्यो हेर्नु पऱ्यो एउटा। तर सँगसँगै महत्त्वपूर्ण कुरा चाहिँ फेरि के पनि हो भने कार्यान्वयन नै हो है। म के अहिले स्मरण गर्छु भने
सम्झौता धेरै भए कार्यान्वयन एडिसन भएको छैन, कार्यान्वयन हुनु पर्यो होइन।
हो कार्यान्वयनको कुरा चिनको मात्रै हकमा होइन, भारतको हकमा पनि अरूको हकमा पनि त्यो लागू गर्नुपर्छ।
उद्धवजी त्यही होइन निष्कर्षमा यो भ्रमण उपलब्धिमूलक भयो, देश र जनताको हितमा छ।
अब अलिकति अहिले कुरा गरे जस्तै के हुन्छ भने हाम्रो सबभन्दा हाम्रो कमजोरी चाहिँ के छ भने अध्ययन बिना गरिने कुराहरू। अहिले मासुको कुरा गरियो, अहिले उहाँले भन्नुभयो हाम्रा कति वस्तुहरू चिनतर्फ निर्यात गर्न सकिन्छ तर गरिएको छैन। अस्ति भर्खर म लोमाथाङ के यता यो सङ्खुवासभा गएको थिएँ, त्यहाँ चाहिँ किमाथाङका, त्यहाँ चाहिँ भर्खरै अलि अगाडि 2 हप्ता अगाडि 200वटा याक चाहिँ तस्करी भएछ कि पारिपट्टि। उतापट्टि याकको मासुको एकदम चाहना, टिबेटियन उस्तै कम्युनिटी हो नि त, नेपाली पनि टिबेट र नेपालको सम्बन्ध। यतापट्टि हाम्रो सबै हिमाली बेल्टमा चाहिँ अहिले तपाईँले भने स्याउ मात्रै होइन कि हाम्रो याकहरू किन त्यहाँ धेरै पाल्थ्यो भने धेरै टिबेट जान्थ्यो, च्याङ्राहरूको त र याकको त कुनै जनावरले त बोर्डर देख्दैन नि त, उता जाडो सकिएर घाँस पलाउन थालेपछि माथितिर गएर चर्ने पछि आउने, त्यसरी चाहिँ हाम्रो हिमाली भेगका जनजीवनलाई देखेर जुन व्यापार व्यवस्था गरिन्थ्यो त्यहाँ चाहिँ सम्बोधन गरे भए याकहरू जति सजिलै पारी गएर त्यसले नेपाली जनतालाई सहिलो हुन्थ्यो।
देख्दैन हो,
अब भैँसीको कुरा गर्दा अहिले तपाईँले गर्दै गर्दा भैँसी त मासु त उ गर्ने, तर भैँसी चाहिँ कसले पालिरहेछ त्यो चाहिँ बहस गर्नुपर्ने हो कि भैँसी पाल्ने मान्छेहरू कति छन्? उहाँ त अलिक भैँसी पाल्ने ठाउँको मान्छे होइन।
अब सुरु गर्नु पर्यो
अब गाह्रो चाहिँ गाह्रो
व्यवसाय चाहिँ हुनु पर्यो।
त्यो हुँदाखेरि त्यो पनि मलाई चाहिँ के लाग्छ भने अध्ययन बिनाको भयो कि होइन, हामीले कुनलाई प्रायोरिटी दिएर जाने, कति अहिले भने जस्तै पहिला भने स्याउ पनि हो कि अरू केही हो कि। जस्तो अहिले तपाईँको हेर्नुहुन्छ भने नेपालको सिमाना जुन तिब्बतसँग जोडिएको छ त्यो सबै ठाउँ चाहिँ के छ भने खाद्य वस्तुकै अभाव भएको ठाउँ, धेरै उत्पादन हुने हाम्रोभन्दा नि विकट ठाउँ हो। त्यहाँ मैले अस्ति त्यही सङ्खुवासभाकै कुरा गर्दाखेरि यतापट्टि हाम्रोमा अहिले 180 रुपियाँ जति पाथीमा कोदो पाइन्छ, पारी पल्टाउन साथ 600 रुपियाँ दिन्छ सर कोदोको भन्छ है। चौरी त्यो हाम्रो त हिमाली बस्तीहरू जति अप्ठ्यारोमा परेछ त्यताको पनि व्यापारको लागि चाहिँ कतै सहजीकरण गर्ने अवस्था हुन्थ्यो कि त्यस्तो त्यस्तो सानो कुराले चाहिँ सम्बन्ध अगाडि बढ्थ्यो। हामी चाहिँ अहिलेसम्म के हुन्छ भने रोमान्टिक, अहिले मैले त्यही भएर भने बिआरआई भएन भनेपछि हाकार गर्नुपर्ने छैन होइन। पिपुल टु पिपुल रिलेसनमा एउटा मात्रै कडी थपियो भने त्यो महत्त्वपूर्ण कुरा हुन्छ होइन, किनभने यस्ता भ्रमणहरू त भइरहन्छन्।
त्यसमा यो भ्रमण समग्रमा उपलब्धिमूलक भयो दुवैलाई मेरो प्रश्न।
यो भ्रमण सरको सकौँ,
मैले अहिले भनिसकेँ त्यसको बारेमा। छिमेकसँगको सहकार्य हात मात्रै मिलाएर राम्रोसँग तपाईँ र मैले अहिले हेरे जसरी हेरेर चिया खाँदा पनि सम्बन्धहरू सुदृढ हुने सम्भावना हुन्छ। त्यसले चाहिँ भोलि ब्युरोक्रेसीलाई चाहिँ ढाडस दिन्छ कि ल है हामी त मिल्यौँ अब तिमीहरू काम गर भन्ने। तर अहिलेसम्म नभएको कुरो चाहिँ हामीले के भने पछि फलोअप गर्नलाई पटक्कै हाम्रो चाहना छैन, त्यो लिडरसिपको पनि छैन, तल जसले गर्नुपर्ने हो त्यसको पनि छैन। त्यसको लागि चाहिँ केही वातावरण बनोस्, त्यसपछि मात्रै शुभकामना दिन सकिन्छ। होइन भने अहिले भर्खर चाहिँ एउटा भ्रमणलाई नै एकदमै ऐतिहासिक अथवा अर्थक भनेर चाहिँ अगाडि बढ्न सकिँदैन।
अब यसलाई मैले अघि नै भने यसलाई अहिले ठ्याक्कै उपलब्धिमूलक भनेर चाहिँ कार्यान्वयनमा गएर त्यो हाम्रो एउटा रिजल्ट देखिने ठाउँमा पुग्यो भने यसलाई उपलब्धिमूलक भन्नुपर्छ होइन। तर अहिले जुन हिसाबले संवादविहीनको अवस्थामा जुन खालको अवरोध थियो नि, कुनै पनि कुराहरू हामीले अड्काएर बसेका थियौँ
नि, कुनै अवरोध थियो र
नै, जुन कार्यान्वयनमा त अवरोध हो नि त। यो त बिआरआई पनि डिलेमा भएको 7 वर्ष भयो होइन। बिआरआईको एउटा चरणमा बसमा गयो, यसपछिको स्थितिमा भोलि कसरी जाने भन्ने लेभलमा त अब एउटा ठाउँमा त पुग्न लाग्यौँ नि त हामी। ढिलो चाँडो एउटा निचोडमा पुग्नलाई पनि यो बसले सहयोग गरेको छ होइन। अर्को कुरो प्रधानमन्त्रीको भ्रमणको लेभलमा अब सी जिनपिङसँग कस्तो कुरा भए त्यो आउन बाँकी नै छ धेरै कुराहरू, किनभने हामीले दुई पक्षीय त्यो विज्ञप्तिमा आउने बाँकी नै छ बिआरआईमा कस्तो कुरा भयो भन्ने कुरा अहिले नै हामीले हतारमा चाहिँ नभनौँ। तर म चाहिँ के भन्छु भने बिआरआई भने पनि नभने पनि हामीले चिनसँग
आज जे जे कुरा आयो त्योभन्दा बढी कुरा के आउला?
बिआरआई भने पनि नभने पनि चिनसँग जोडिनु नेपालको उद्देश्य थियो कनेक्टिभिटीको हिसाबले। चिनको विशाल मार्केट हुँदै अरू ठाउँमा जोडिने उद्देश्य हो हाम्रो। हिजो बिआरआई नआउँदा पनि हामीले जोड्न खोजिएकै हो। माओले 70कै दशकमा लासामा आउने रेल चाहिँ नेपालसम्म ल्याउने सपना दिएकै कुरा गरौँ होइन। 75मा चाहिँ अमेरिकी राष्ट्रपति जेराल्डसँगको कुराकानीमा नेपाल रेल जोड्ने त्यतिखेरको कुरा हो नि। त्यो बिआरआई होस् या नहोस् हामीले चिनसँग पनि जोडिनुपर्छ, एउटा छिमेकीसँग मात्रै जोडिनु हुँदैन भन्ने हिसाबले हाम्रो राष्ट्रका सबै पार्टीहरू, राष्ट्रिय पार्टीहरूले नै त्यसलाई होइन सैद्धान्तिक रूपमा स्वीकारेका कुरा हो। कार्यान्वयनको पाटोमा नेपालमा बढी समस्या हो कि चाइनामा हो भन्ने कुरामा चाहिँ हामी छुट्याएर जानुपर्छ क्या, बहस गर्नुपर्छ।
यसबारे फेरि Thank you so much तिनैजनालाई कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद। Thank you so much, नमस्ते।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.